सबलाई जय मसीह, नमस्कार। र आज पनि तपाईँहरूलाई मेरो पोडकास्टमा हृदयबाट स्वागत गर्न चाहन्छु। र हामीले पोडकास्टमा विभिन्न व्यक्तित्वलाई बोलाइरहेको हुन्छौँ। त्यसरी नै आज पनि हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टर हुनुहुन्छ, भद्र राई हुनुहुन्छ, क्यानन बेथल चर्चबाट हुनुहुन्छ। पास्टर बाबु, हजुरलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हुन्छ, जय मसीह छ। धेरै धेरै धन्यवाद पास्टर बाबु यो समयको लागि। धेरै धेरै धन्यवाद।
र अब हामी पोडकास्टलाई सुरु गर्नेछौँ ल।
हुन्छ।
अनि अहिले कस्तो तपाईँको दिनहरू गइरहेको छ?
अहिले त अब यस्तै छ, सेवाकै पढाइ पनि छ, कामको र अनि आउँदै गरेको यो कन्फरेन्सहरूको अलिकति बिजी छौँ, बिएनसीको जिएनएसएफको कन्फरेन्सहरूमा।
अनि सेवकाई चाहिँ कस्तो भइरहेछ अहिले तपाईँको?
सेवाकाईहरू राम्रै भइरहेछ। अब यो अहिले हामी क्याम्पहिल हेरिसबर्ग एरिया वरिपरि धेरैजनासँग यसो भेटघाट गर्ने, धेरै पास्टर्सहरूसँग अनि मण्डलीहरूसँग अवसरहरू पाइरहेका छौँ।
अनि सुनिन्छ नि तपाईँको चर्च चाहिँ मेगा चर्च जस्तो हुन गइरहेको छ भन्छ होइन? किनकि अहिले हामी हेर्छौँ भने ह्यारिसबर्गमा तपाईँको चर्च एकदमै फास्टेस्ट ग्रोथ चर्च ह्यारिसबर्गमा भइरहेको छ। अनि धेरैले कम्प्लिमेन्ट पनि गरिरहेको हुन्छ, पास्टर भद्रको मेगा चर्च भइरहेको छ, हुन गइरहेको छ भनेर, still going in the mega church, तपाईँलाई कस्तो लाग्छ?
पहिले त परमेश्वरलाई धन्यवाद होइन। अब त्यस्तो मेगा त भनिहाल्दैन, हामी बढ्दैछौँ, सानो सानो सुरुवात छ।
हजुर,
अब मण्डली मलाई चाहिँ अझै पनि हामी क्वान्टिटीमा भन्दा पनि क्वालिटी तरिकाले कसरी अझै बढाउने त्यो ठुलो मेरो प्रार्थना छ र जोस पनि छ र प्रार्थना गरिदिनुहोस् अझै अगाडि बढ्न सकौँ भनेर।
किनकि अहिले हामी हेर्छौँ भने तपाईँको चर्च अब ह्यारिसबर्गमा इस्टाब्लिस भएको 2020देखि नै, 20देखि नै 2024मा सम्म गर्दा लाग्छ कि तपाईँहरू कति परिवार भएर सेवकाई गर्दै हुनुहुन्छ?
हजुर, 20देखि। हजुर, अहिले हामी 65।
65 परिवार।
हजुर
तपाईँले चाहिँ कसरी आफ्नो चर्चलाई चाहिँ होइन मेन्टेनेन्स गरिरहनु भएको छ, ब्रेक हुनबाट भनौँ न, एकदम अब लिडर्सहरू फुट्नबाट, चर्च ब्रेक हुनबाट चाहिँ कस्तो तरिकाले मेन्टेनेन्स गर्दै हुनुहुन्छ?
हजुर। पहिलो कुरा त हामीले सेवाकाई गर्दै जाँदाखेरि हामीलाई मेरो सल्लाह र हामी जसरी मण्डलीमा हाम्रो लिडर्सहरूमा गरेको कुरा चाहिँ सेवाकाई चाहिँ कसै मानिसको होइन, परमेश्वरको सेवाकाई हो। र हामी सबैजनाले एकजनाले सिङ्गोले मण्डली चलाउन सकिँदैन एउटा अगुवा भए पछाडि। र सबैभन्दा ठुलो कुरा हामी सबैजना मिलेर नै गर्नुपर्छ। भनाइ छ युनिटी स्ट्यान्ड डिभाइडेड फल भन्छ होइन। अनि त्यो एउटा भयो भने दोस्रो कुरा चाहिँ हाम्रो इच्छा चाहना र हामीले अहिलेसम्म गइरहेको चाहिँ कसरी हुन्छ हाम्रो मण्डलीलाई वचनमा यीशु ख्रीष्टले देखाउनु भएको कुराहरू, उहाँले दिनुभएको शिक्षा र उहाँको लिडरसिप र उहाँ वचनको गहिराइमा चाहिँ कसरी लाने। मैले अघि सुरुमा भने जस्तै हामीले क्वान्टिटीलाई धेरै बढाउनुभन्दा पनि क्वालिटी तरिकाको लग्यौँ भने त्यसले चाहिँ एकअर्का फुटको कुरा उनीहरूले बुझेको छ, प्रभुको वचनलाई बुझेको छ। म सेवाकाई गर्ने एउटा सेवक हुँ भन्दै गर्दाखेरि कसरी अरूको अधीनमा बसेर सेवाकाई गर्नुपर्छ भन्ने उहाँले बुझेको छ र त्यो शिक्षामा पनि हामीले हुर्काइरहेका छौँ।
हजुरले चाहिँ कुन सालदेखि चाहिँ क्यानन बेथल चर्चमा सेवकाई गर्दै हुनुहुन्छ?
2008मा अमेरिकामा आएँ।
हजुर,
2008मा अमेरिकामा आउँदै गर्दाखेरि तर वास्तवमा अमेरिकामा पहिला टेक्नु पनि यो सेवाकाई चर्चको यस्तो तरिकाको कुनै पनि मेरो त्यो थिएन। तर 2008 सेप्टेम्बरमा ह्युस्टन टेक्सासमा आए पछाडि दुई परिवार क्रिस्चियन छ भनेर सुन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो समयदेखि हामी एउटा सन्डे स्कुलमा हाम्रो त्यहाँनिर अमेरिकन पास्टरसँग मागेर उहाँहरूसँग चाहिँ जाने र उहाँहरू इन्टरप्रेट, म चाहिँ इन्टरप्रेट गरेर सेवाकाई गइरहेको थियो। अनि त्यो हुँदै गर्दाखेरि डिसेम्बरसम्ममा धेरै विश्वासी अथवा प्रभु नपाउनेहरू पनि र क्रिस्चियनहरू पनि त्यो चर्चमा आउन थाले, किनभने त्यो चर्चले चाहिँ डोनेसनहरू दिने, विभिन्न कुराहरू अरू गर्ने गर्थ्यो। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ मैले त्यहाँको पास्टरलाई भने, पास्टर ब्राडली स्मिथ हुनुहुन्थ्यो, उहाँलाई भने हामीलाई जनवरी 9 तारिक जनवरी 2009देखि चाहिँ हामीले एउटा सानो कोठा हामीलाई दिनु नि, हामी आफ्नै भाषामा, हामी नेपाली भाषामा हामी प्रचार गर्छौँ, कोही बेला प्रभु भोजहरू तपाईँलाई बोलाउँछौँ भनेर हामीले त्यसरी गरेका नै त्यही समयदेखि हामीले जनवरी 2009देखि चाहिँ हामीले क्यानन बेथल सुरु भएको।
क्यानन बेथल चर्च चाहिँ 2009देखि सुरु भयो।
हजुर
अनि अहिले तपाईँ चाहिँ लिड पास्टरमा हुनुहुन्छ, पास्टर कुमार पनि हुनुहुन्छ नि होइन?
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँहरू ह्यारिसबर्गमा 2020देखि गर्दै हुनुहुन्छ एज अ लिड पास्टर भएर पनि।
हजुर हजुर
तपाईँले अस्ति मात्र हामी पनि तपाईँको इन्भिटेसन अनुसार हामीले 15 एनिभर्सरीमा आउने एउटा एनिभर्सरीमा पार्टिसिपेट हुने एउटा मौका पायो।
हजुर, धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। एकदम तपाईँको चर्च ग्रो भइरहेको छ होइन।
हजुर,
अनि तपाईँले कहिले चाहिँ क्रिस्टलाई ग्रहण गर्नुभयो?
मैले जब भुटान छोडेर नेपाल 1993 फेब्रुअरीमा म मेरो परिवारसँग पुगेँ। पुगे पछाडि पहिला चाहिँ भुटानबाट डाइरेक्ट बेलडाङ्गी क्याम्पमा लगेको थियो। त्यति बेला त्यहाँ रेड क्रस भन्थ्यो, रेड क्रसमा माथि राखेको थियो हामीलाई तिरपालले केही समयसम्म। अनि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ प्रभु क्रिस्टलाई साँचो प्रभु र मुक्तिदाता भनेर त्यति बेला ग्रहण गरेको 1993।
कुन सालमा चाहिँ? 1993मा, लगभग 1993 फेब्रुअरीभन्दा लगभग तपाईँको कति 32 वर्ष, अलमोस्ट 32 वर्ष।
हजुर, फेब्रुअरीमा। हजुर, अलमोस्ट त्यो अराउन्ड 30।
अनि तपाईँ अमेरिका चाहिँ कुन सालमा आउनुभयो?
म 2008 सेप्टेम्बरमा अमेरिकामा आएको छु।
अनि 2008मा आउनुभयो। अनि कहिले चाहिँ तपाईँ सेवकाईमा तपाईँले मेरो सेवकाई मेरो चाहिँ बोलवार चाहिँ पास्टरीय सेवकाई हो भनेर चाहिँ होइन, म चाहिँ एउटा मेरो चाहिँ कलिङ चाहिँ एउटा पास्टर भनेर चाहिँ कहिले तपाईँले महसुस गर्नुभयो?
यो लामो छ यसको कथा। म पास्टर जब क्याम्पमा हुँदै गर्दाखेरि मेरो बाबा पास्टर हुनुहुन्थ्यो। अनि म सेवाकाईमा सन्डे स्कुल टिचर पहिला मौका पाएँ। त्यहाँदेखि पछाडि युथ लिडर मौका पाएँ। अनि युथ लिडर काम गर्थेँ। अनि त्यो स्कुल पनि जान्थेँ। अनि त्यो हुँदै जाँदाखेरि youth leader, Sunday school teacher, अनि यसरी गर्दै बाबालाई सहयोग गर्ने मौकाहरू पाएँ। अनि क्लास 10सम्म जब म क्याम्पमै पढेँ, त्यहाँदेखि पछाडि कालिम्पोङमा पढ्ने मौका पाएँ। अनि कालिम्पोङ उता मेरो क्लास 12 र मेरो ब्याचुलर उता गयौँ। तर त्यो हुँदै जाँदाखेरि केही ट्रेनिङ हामी त्यो एनसिसी भन्छ, नेसनल क्याडेट कर्प, त्यो कलेजबाट जाने मौका पाएँ। त्यो जाँदै गर्दा चाहिँ अब आर्मी ट्रेनिङहरू गर्नु पर्थ्यो। अनि हामीलाई त्यो ट्रेनिङहरू जाँदाखेरि आर्मीहरूको मुभीहरू पुरा कसरी फाइट गरेको त्यो धेरै कुरा देखाउँथ्यो। अनि उनीहरूले भन्थ्यो त्यति बेलाको टिचरहरू चाहिँ अमेरिकन आर्मीहरू हो, यसरी हुनुपर्छ भनेर। अनि जब मेरो ब्याचुलर पनि सके पछाडि अमेरिका आउने मौका पाएँ। अमेरिका आउनुको कारण पनि मेरो परिवार सबैलाई छोडेर म मात्रै आउनु लागि तयारी भएको, म चाहिँ युएसको आर्मी हुनुको लागि, किनभने युएसको आर्मी त धेरै अब धेरै उनीहरू एनर्जिक, धेरै तरिकाको उनीहरूले त्यो मुभीमा देखेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर आउने इच्छा गरेको। तर अन्तिममा फेरि मेरो बहिनी, ठुलो बहिनी पनि मसँग आउने पऱ्यो। हामी दुईजना मात्रै आएको। यहाँ आएर पनि आर्मीको लागि अब सबै कुरोहरू गर्नुपर्छ भन्दै जाँदाखेरि प्रभु नपाउने धेरैजना त्यहाँनिर चर्चमा आउनु थाल्यो। यहाँ आइरहँदाखेरि मैले त 2011मा मात्रै अर्डेन गरेको एज अ पास्टर। तर त्यो अवस्थासम्ममा मैले चाहिँ कोही पास्टर आउनुभयो भने म चाहिँ आर्मीमा जान्छु, म चाहिँ मेरो चाहिँ यो बोलावट होइन, किनभने म सेवाकाईको मेरो ब्याकग्राउन्ड त थियो, म अब सहयोग गर्थेँ आफ्नै बाबालाई मैले क्याम्पमा। तर 11सम्म पनि मलाई अझै पनि मेरो कलिङ त यो होइन, म त आर्मी नै हुनुपर्छ भन्ने हुँदै गर्दाखेरि लास्टमा अन्तिममा अब कोही पनि पास्टर्सहरू नहुँदाखेरि पनि अनि मेरो परिवार ब्याक नेपालमै हुनुहुन्थ्यो, उहाँहरूसँग गफ गर्दाखेरि परमेश्वरको आर्मी हुनुपर्छ प्रभुको सेवाको निम्ति, त्यसमा अनन्तको आशिष छ। अमेरिका आर्मीभन्दा पनि, अमेरिकाको आर्मीभन्दा पनि ठुलो प्रभुको आर्मी हुनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि त्यो दिन मैले अलमोस्ट जुनमा होला 2011मा एज अ अर्डेन मिनिस्ट्रीको रूपमा लिएर त्यहाँदेखि चाहिँ सेवाकाईमा फुल्ली लागेको।
एज अ पास्टरको रूपमा 2011देखि चाहिँ एउटा क्यानन बेथल चर्चको लिड पास्टरको रूपमा गर्नुभयो।
हजुर, 11देखि रेसो। हजुर हजुर,
तर 2008मा नै, 2009मा नै, 9मा चाहिँ क्यानन बेथल चर्च चाहिँ सुरु भएको।
9मा चाहिँ सुरु भएको। हजुर
तर तपाईँले चाहिँ 2011मा मात्रै कन्फर्मेसन पाउनु भएन, म चाहिँ एउटा पास्टर सेवा गर्नुपर्छ, किनकि तपाईँकोमा पनि दोधार थियो नि 2 वर्षसम्म होइन।
हजुर, अब गर्नुपर्छ।
9मा चाहिँ तपाईँले चर्च उद्घाटन त गर्नुभयो, तर 9, 10, 11 2 वर्ष चाहिँ तपाईँले आफै नै ब्याटल गर्नु पर्यो भनौँ न माइन्डसँग, मेरो कलिङ के हो कसो भनेर।
हजुर
तर प्रभुले तपाईँलाई आवाज दिनुभएन 2011मा।
हजुर हजुर
अनि आज धेरैचोटि अब तपाईँ त अब as a army, US army हुन्छु भनेर आउनुभएको, तर तपाईँ पास्टर सेवकाई गर्नुभयो होइन।
हजुर
जब तपाईँले प्रभुको आवाज सुन्नुभयो अनि उहाँको कलिङलाई महसुस गर्नुभएपछि अहिलेसम्म तपाईँ पास्टरीय सेवकामा हुनुहुन्छ होइन।
हजुर
तर आज हामी धेरैजना मानिसलाई देखिरहेको हुन्छ, कलिङ भएर पनि उनीहरू भागिरहेको हुन्छ होइन। कलिङ त हुन्छ उनीहरूको, लिडरसिप गर्ने कलिङ भइरहेको हुन्छ, तर उनीहरू भागिरहेको हुन्छ।
हजुर।
तपाईँ त्यो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष त अब यो धेरै असल राम्रो प्रश्न होइन। अहिले कति हामी यो कुराहरू पनि देखिरहेका छौँ। तर परमेश्वरको वचनमा हामी उदाहरण धेरै कुराहरू हामी पाउँछौँ। योनाको विषयले पनि निनबेतिर जानुपर्ने, टर्सिसतिर भागेको कुराहरूलाई होइन, प्रभुको काम गर्नको लागि कतिचोटि हामी त्यही तरिकाको अवस्थामा भइरहेका हुँदो रहेछौँ। हामी होइन प्रभुको सेवाकाई गर्नुभन्दा बरु संसारिक कतिवटा कुराहरूमा हामी यो गरौँ भनेर। तर मैले बुझेको, मैले चिनेको प्रभुलाई चाहिँ हामी जुन उहाँको बोलावटको निम्ति हामीले बोलाएको छ भने हामीले त्यही बोलावटमा बसेर उहाँको महिमा गर्नुपर्छ। किनभने तपाईँ र मलाई आजको समयमा बाइबलमा हामी हेऱ्यौँ भने पत्रुसले जस्तो उहाँको जीवनमा कतिचोटि समस्या आएन होइन, झेलखानामा पर्दै गर्दाखेरि पनि उसले प्रभुको कामलाई, प्रभुको वचनको कुरालाई उसले बाँड्नको लागि, अगाडि अरूलाई सुसमाचारलाई सुनाउनको लागि कहिले पनि पछि हटेन क्या। उसकोमा परिस्थिति आयो। तर हामी चाहिँ कतिचोटि सानो सानो परिस्थिति, मण्डलीले कोही बेला भनेको जस्तो नहुँदा, कतिवटा समस्याहरू आउँदाखेरि यो म यस्तोलाई छोडेर म आफ्नै जिउँछु भन्ने तरिकाको सोच विचार कोही बेला हुन्छ। तर म यही भन्न चाहन्छु, प्रभुको काम गर्नु चाहिँ अवश्य नै दुःख कष्ट छ यहाँनिर, तर अनन्तमा चाहिँ सबैभन्दा ठुलो आशिष र एउटा असल परमेश्वरको भागीदारी हामी हुन सक्छौँ।
चुनौती त आउँछ नि सेवाकामा होइन, मान्छेले हेर्दा चुनौती त उनीहरूले त राम्रो कुरा पनि देखिरहेको हुन्छ होइन, राम्रो हाम्रो पोइन्टलाई पनि देखिरहेको हुन्छ, तर चुनौती त हुन्छ नि होइन।
अवश्य हजुर, हजुर, धेरै छ हजुर, जो
अब येशूले नै सङ्घर्ष गर्नुभएको थियो होइन, अनि तपाईँले पनि धेरै सङ्घर्ष गर्नुभयो।
धेरै धेरै धेरै
अनि अहिले मैले के हेर्दै थिएँ भन्दाखेरि अब तपाईँ अहिले बिएनसीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, फर्मल प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर, हजुर,
अनि तपाईँको कार्यकालमा मैले लेडिज पास्टर पनि अर्डिनेसन गरेको देखेँ होइन।
हजुर,
अब विगतमा बिएनसीले लेडिज पास्टर अर्डिनेसन गरेको देखेको थिइनँ, तर तपाईँको कार्यकालमा लेडिज पास्टरलाई पनि अर्डिनेसन गरेको देखेँ।
हजुर, हजुर।
अनि म तपाईँलाई भन्न चाहन्छु कि होइन, के महिला दिदीबहिनीले के पास्टर सेवा गर्न सक्छ?
अब यो प्रश्न चाहिँ अब धेरैजनाले यो राखेको पनि छ होइन, किनभने हामी अझै पनि कोरिन्थीको मण्डलीलाई को तरिकाले शिर ढाक्ने कुराहरूलाई त्यो मेन्डेटरी हुनुपर्छ भन्ने छ। हामी जुन समयमा त्यसलाई बाहिर बाहिर पढ्दै जाँदाखेरि, तर जब वास्तविक त्यो गर्नुपर्छ भन्ने त्यसको कथालाई हामीले जब पढ्दाखेरि त्यसको केही कारणहरू छ। तर आज आएर लेडिज पास्टरलाई जेन्ट्स पास्टर अथवा लाई चाहिँ अब मात्रै बोलाएको छ भन्ने कुराहरूमा बाइबलमा हामी कहीँ पनि पाउँदैनौँ। परमेश्वरको काम गर्नका लागि सानो सानो कुराबाट, सानो मान्छेबाट पनि प्रभुले ठुलो ठुलो काम गर्नुहुन्छ होइन। हामी बाइबलमा त्यो धेरै इतिहासहरू पाउँछौँ, किनभने येशू ख्रीष्टले स्वयं जब चेलाहरूले नानीहरूलाई उहाँको नजिक आउँदै गर्दाखेरि उहाँले त्यही भन्नुभयो, स्वर्गीयको राज्य यस्तैहरूको। त्यसको मतलब नानीहरूद्वारा पनि परमेश्वरको काम गर्नु उहाँले चाहनुभयो। एउटा विधवाले लगाएको भेटीलाई वास्तवमा एउटा त्यो विडोलाई कसैले पनि केयर गर्दैन, तर त्यस्तो व्यक्तिको पनि ख्याल गरिदिनु भयो परमेश्वरले, येशूले। अनि आज यसै कारणले गर्दाखेरि हामीले प्रभुको काम गर्नको लागि ऊ स्त्री हो, ऊ त पुरुष हो, पुरुषले मात्रै गर्नु सक्छ भन्ने छैन। आजको यो 21 सेन्चुरी यस्तो अब हामीले चाहिँ परमेश्वरले हाम्रो हृदय कस्तो छ त्यो कुरालाई चाहिँ जाँच्नुहुन्छ। हाम्रो हृदयबाट परमेश्वरलाई हामी कसरी आदर गर्छौँ, हामीमा परमेश्वरले दिनुभएको त्यो दान वरदानलाई कसरी चलाउँछौँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो राख्छ। हाम्रो जेन्डरले हामीले प्रभुको सेवाकाई गर्ने कुराहरूमा कसैले पनि रोक्छ जस्तो लाग्दैन। न त सानो नानी होस् होइन, न त एउटा जवान व्यक्ति किन नहोस् होइन, त्यो अनि न त एउटा आमा किन नहोस्, प्रभुको काम गर्नको लागि कसैले कुनै कुराहरू पनि रोक्दैन जस्तो लाग्छ।
अनि अहिले हामी हेर्छौँ भने धेरैजना मान्छेले होइन, अगुवाहरूले पनि होइन, अब अज्ञान ज्ञानको कमीले होला होइन, उनीहरूले अहिले धेरैचोटि अब भनौँ न कलिङ भइरहेको हुन्छ लेडिसमा।
हजुर,
अहिले हामी हेर्छौँ भने भुटिसमा त औँलाले गनिने मात्रै छ नि होइन लेडिज पास्टरहरू।
हजुर, हजुर, धेरै कम।
तर तपाईँको कार्यकालमा मैले अवलोकन गर्दै गर्दाखेरि तपाईँको कार्यकालमा पनि होइन पास्टर अभिषेक गर्नुभयो होइन, महिला दिदीबहिनीले तपाईँले पास्टर अभिषेक गर्नुभयो तपाईँको कार्यकालमा बिएनसीको थ्रुबाट।
हजुर, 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 हजुर,
अनि धेरैकोमा प्रश्न पनि आयो होला होइन। अनि आज हामी हेर्छौँ धेरैजना मानिसले यो कुरालाई नै ठुलो बनाउने काम पनि गरिरहेको हुन्छ नि, कसरी लेडिज पास्टर बनिन्छ, अब अधीनतामा बस भनेको छ होइन, बाइबलले अधीनतामा बस भनेको छ, सेवकाई त गर भनेको छैन होइन।
हजुर, हजुर,
तर त्यो प्रश्न गरिरहेको हुन्छ नि। अनि तर तपाईँकोमा त्यो साहस आएको देख्दा चाहिँ एकदम मलाई खुसी पनि लाग्यो, गर्व पनि लाग्यो कि तपाईँले पनि त्यो कुरालाई होइन नहेरिकन होइन, नो डिस्क्रिमिनेसन नगरिकन तपाईँले त्यो कुरालाई अगाडि बढाउनु भयो होइन।
धेरै धन्यवाद।
मलाई पनि एकदम खुसी लाग्यो त्यो कुरामा नि।
धेरै धेरै धन्यवाद।
हामीले त्यही गइरहेको छ। अहिले अब हामी यो बिएनसी मात्रै नभएर ग्लोबल्ली पनि हामीले दिदीबहिनीहरूलाई स्पिकरको रूपमा होइन, होइन भने त दिदीबहिनीहरू बोल्नै नहुने, ऊ एउटा पास्टर त अब कुरै नहोस्, ऊ पुलपिटमा गएर बोल्नै नहुने यो थियो।
हजुर,
तर अहिले हामीले ग्लोबल्ली नै यो एउटा हामी इक्वल जेन्डर हो होइन, हामी दिदी भाइ दिदीबहिनी हामी दाजुभाइमा हामीमा प्रभुले दिएको दान वरदान अनुसार हामीले चल्नुपर्छ, हामीले जेन्डरले होइन भन्ने चाहिँ हाम्रो आवाज हो।
किनकि गलाती किताबमा पनि भनेको छ नि होइन, न स्त्री न पुरुष न कमारा होइन, न तपाईँको होइन विभिन्न व्यक्तित्व होइन, तर सबै ख्रिस्टमा चाहिँ हामी एक हो भनेको छ नि होइन।
हजुर। हजुर, एउटै। हजुर।
तर पनि आज धेरैजना मानिसले चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ होइन, प्रश्न गरिरहेको हुन्छ कि उनीहरू स्पिकर हुन पाइन्छ तर पास्टर सेवकाई गर्न मिल्दैन भन्छ। तर तपाईँको कार्यकालमा बिएनसीले अर्डिनेसन गर्दै गर्दा होइन, महिला दिदीबहिनी अर्डिनेसन गर्दै गर्दा धेरै प्रश्नहरू पनि आयो होला नि होइन?
होइन, त्यो त अवश्य नै, किनभने अब लेडिज पहिलो कुरा चाहिँ अब हामीले बिएनसीको योबाट मण्डलीले पास्टर बनाउने हो होइन, बिएनसीले भन्दा पनि पहिलो कुरा त मण्डलीले उहाँकोमा त्यो दान वरदान गुण देखे अनुसार त्यो व्यक्तिलाई एउटा अगुवाको रूपमा नियुक्त गर्छ।
हजुर, कसरी त्यो कुरालाई होइन तपाईँले समाधान गर्नुभयो? हजुर,
अनि पास्टर्स त्यो मण्डलीको हो। अनि जब मण्डलीले नै अब उहाँमा त्यो भएको दान वरदान गुण भएको देख्यो, अनि त्यो साथसाथै एउटा पब्लिकली एज हामी पास्टर्सहरूले पनि एउटा बोर्डले पनि उहाँले गर्नुभएको सेवाकाई, उहाँले गर्नुभएको कामप्रति हामीले त्यो एउटा उदाहरणीय देख्यौँ होइन, प्रभुले साँच्ची नै त्यो दान वरदान उहाँमा भएको। अनि त्यो कारणले गर्दाखेरि पनि हामीलाई प्रभुको काम गर्ने कुराहरूबाट कसैले पनि रोक्न सक्दैन होइन। त्यसैले गर्दाखेरि पनि हामीले यो सबैलाई विचार गरेर एउटा मण्डलीले उहाँहरूले हामीलाई उहाँहरूलाई पास्टर चाहिन्छ भन्ने त्यो भए पछाडि हामीले त्यो कुराहरू अगाडि बढेको हो।
प्रभुलाई महिमा भएको होस्। र अब अर्को कुरो चाहिँ तपाईँ 2008मा अमेरिकामा टेक्सासमा आउनुभयो होइन, टेक्सासमा आउनुभयो अनि गर्दै गर्दा 2009मा मात्रै तपाईँले मण्डली सुरु गर्नुभयो क्यानन बेथल चर्च भनेर।
हजुर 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 हजुर,
तर अब अमेरिकामा पहिला त धेरै गाह्रो थियो नि, अब भाषाकै प्रब्लम थियो होइन, अनि अर्को हाम्रोमा अब ट्राभल गर्नु पनि हामीलाई नयाँ ठाउँ भएको कारणले नयाँ देश हाम्रो लागि भएको होइन।
धेरै धेरै। हजुर हजुर, ट्राभल। हजुर
अनि त्यो बेलामा तपाईँले सेवकाई गर्दै गर्दाखेरि तपाईँले एउटा सोच त गर्नुभयो नि होइन, प्रभुको कलिङलाई बुझेर होइन महसुस गरेर तपाईँले सेवकाई गर्दै गर्दा के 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 चुनौती भोग्नुभयो नयाँ देशमा होइन, नयाँ मान्छेसँग तपाईँले इन्ट्रोड्युस गर्दै गर्दाखेरि के के कुरा चाहिँ चुनौतीहरू भोग्नुभयो?
हजुर हजुर, चुनौती धेरै ठुलो धेरै छ। तपाईँले भने जस्तै त्यो जब पहिलो कुरा त भाषाकै समस्या हो होइन, धेरै कुराहरू हामीले बुझ्न नसक्ने, हामी अलिअलि सिकेको अङ्ग्रेजी पनि यहाँनिर नबुझे पछाडि धेरै च्यालेन्ज भयो त्यो कुराहरू। त्यो कारणले गर्दाखेरि पनि मैले अलमोस्ट 1 वर्ष 1.5 वर्ष जस्तो त अब यहाँनिर कम्युनिटी कलेज पनि गएर पढेँ म आफै पनि, किनभने अरूलाई सिकाउनुपर्छ नि, म आफै पनि इक्विप हुनुपर्छ भन्ने हो। दोस्रो कुरा चाहिँ ट्रान्सपोर्टेसनको कुराहरूमा अब सबैजनालाई हामीले कसैको पनि गाडी छैन, सबै ट्रान्सपोर्टेसन खालि बसबाट हो, मेट्रो बसमा चढेर जानुपर्ने।
हजुर
म आफै दुई खेप हराएँ होइन। त्यो सबै कुराहरू त्यति बेलाको यो गर्दै गर्दाखेरि सेवाकाईको कुरालाई अब भर्खर आएको काम पनि थिएन होइन, अब हाउस घरेलु सेवाहरू यसो दिँदाखेरि त्यसमा सबैभन्दा धेरै मैले सिकेको चाहिँ एकजना अब मर्जी रेन्डल आमा जस्तै हुनुहुन्थ्यो, अमेरिकन, उहाँ एउटा मिसनरी। उहाँले फोनमा जिपिएस कसरी चलाउनुपर्छ भन्ने कुरो सिकाउनु भयो। त्यो पनि फ्लिप फोन जस्तो तरिकाको एउटा सानो फोन थियो। अनि त्यहाँदेखि चाहिँ साइकलमा अनि गिटार पछाडि झुन्डाएर त्यहाँदेखि चाहिँ घरमा गएर घरेलु सेवाहरू गर्थेँ। कोही बेला बर्थडेको हुन्थ्यो, अब गाडी छैन, मेट्रोमा जाउँ त अब मेट्रोले सबैभन्दा अब त्यस्तो साह्रो फास्ट टाइममा पुग्दै पुग्दैन, धेरै पर्खिनु पर्थ्यो। अनि त्यो एपार्टमेन्टमा पुग्नुको लागि मेट्रो धेरै साह्रो प्रकारले गर्दाखेरि खालि साइकलमा, साइकल पनि मैले 4वटा जस्तो साइकल चाहिँ मेरो चोरी भयो। हामी उता जस्तै राख्यो अनि माथिबाट तल झर्दाखेरि अघि कसले लगिदिइहाल्थ्यो होइन। अनि त्यो त्यति बेला दुःख पाएर फेरि कोही बेला त्यो मर्जी मम हुनुहुन्थ्यो, मैले उहाँलाई मम जस्तै भन्थेँ, अनि उहाँलाई कल गरेर मलाई पिकअप भएर मलाई घरमा लगिदिनुहोस् न भन्नेसम्म पनि अवस्था भयो। अनि धेरै धेरै साह्रो। अनि हामीले 1 घन्टा आधी घन्टा त हिँडेर नै सपिङ जानु पर्थ्यो होइन। सपिङ गएर पनि अब अहिले त्यहाँदेखि पछाडि मात्रै थाहा भयो कि जब त्यो सपिङको त्यो कार्ट, हामी सोच्यौँ त्यो कार्ट चाहिँ हामी घरसम्मै लानु सकिन्छ भनेर, तर त्यो कहीँ कुनै अति त्यो पार्किङ लटदेखि बाहिर जान्छ, त्यो अटोमेटिकली लक हुँदो रहेछ।
हजुर।
लक हुँदाखेरि दुई तिन खेप लात्ताले हिर्काएर चाहिँ बा खोलिन्छ कि भनेर ट्राई गऱ्यौँ त अरू मान्छे हाँस्थ्यो। एकजनाले भने यो चाहिँ लक हुन्छ, आउट अफ यो उनीहरूको जिपिएसको ट्र्याकदेखि बाहिर गयो भने लक हुन्छ भने। अनि त्यति बेलादेखि सबै सामान आफै हातमा बोकेर हिँडेर चाहिँ घरमा जानु पर्थ्यो। त्यो धेरै च्यालेन्ज थियो त्यति बेला चाहिँ। अब त्यो अवस्था पनि आयो होइन, म बित्थामा आएछु अमेरिका जस्तो सम्भव भयो त्यति बेला चाहिँ।
तर सेवकाई गर्दै गर्दा चाहिँ के के च्यालेन्जहरू भोग्नुभयो? च्यालेन्ज गर्दै गर्दा?
सेवकाईमा त धेरै साह्रो, किनभने अब हामीले पहिलो कुरा त अब सबैजनाले सुसमाचारको लागि सुन्ने त अब उहाँहरू एउटा सुन्ने आशावादी नै हो, तर त्यो हुँदै जाँदाखेरि सेवकाईको लागि भनेको जस्तो ट्रान्सपोर्टेसन दिनु नसक्ने।
हजुर। हजुर।
हामीले अलमोस्ट 6 महिना जस्तो त हामीले त्यहाँनिर एउटा त्यहाँको मिसनरीहरूसँग मिलेर आइतबारको लागि उनीहरूले मान्छेलाई ड्रप गरिदिन्थ्यो उनीहरूको गाडीबाट, अनि पिकअप गरिदिन्थ्यो। त्यो अवस्थाहरू थियो। अनि त्यो हुँदै जाँदाखेरि मान्छेलाई हामीले जुन तरिकाको सेवा दिनुपर्ने त्यो त्यसमा हामीले गर्न सकेनौँ। धेरै नै धेरै नै आवश्यकता, किनभने कतिवटा इन्टरप्रिटेसन गर्नुपर्ने हामीले सेवा भनेको जस्तो नपुग्दाखेरि। अब त्यति बेला चाहिँ मलाई लाग्छ अहिलेको जस्तो सबैको गाडी भए धेरैजनाले प्रभुलाई पाउँथ्यो क्या। जो नयाँ यसमा आउँदै गर्दाखेरि हामीले सबैजनालाई त्यो एउटा हामीले सेवा दिन सकेको भए धेरैजनाले सुसमाचार सुन्थ्यो होला।
अब किनकि अब तपाईँ 2008मा आउनुभयो, अब त्यो बेलामा त तपाईँ यङ पास्टर पनि हुनुहुन्थ्यो नि होइन, यङ पनि हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर हजुर।
अब मान्छेले विश्वास गरिहाल्नु पनि गाह्रो नि होइन।
निकै गाह्रो।
अब किनकि अब पास्टर हुनको लागि मान्छेले शारीरिक रूप पनि हेर्ने हो नि, तीमाथि तपाईँ यङ पनि हुनुहुन्थ्यो।
हो। हजुर।
अब तपाईँले भन्दै गर्दा पनि उनीहरूले विश्वास नगर्ने समय पनि थिएन होइन त्यो बेलामा।
हजुर।
तर तपाईँले कस्तो कस्तो कुरालाई च्यालेन्ज गर्नुभयो, फेस गर्नुभयो त्यो बेलामा चाहिँ?
होइन, धेरै जस्तो अब मैले तपाईँलाई म 2011मा मात्रै एज अ अर्डेन मिनिस्टर भन्ने कारण पनि त्यही हो, किनभने म एउटा पास्टर भनेर मलाई कसैले पनि भन्थेन र मलाई नभन्नु पनि भन्थेँ।
हजुर।
म प्रभु भोजको लागि म त्यो अमेरिकन पास्टर हुन्थ्यो, उहाँले आएर दिनुहुन्थ्यो होइन, त्यो अवस्था थियो। तर म चाहिँ एज अ लिडरको रूपमा मात्रै मैले कम्युनिकेसन गर्ने, एकअर्कामा कम्युनिकेसन गर्ने कुराहरू गर्थ्यो। तर अब यो हुँदै जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यो समयमा अब मान्छेको लागि चाहिँ एउटा निकै च्यालेन्जिङै हो। मान्छेले जुन हेर्ने दृष्टिकोण, अब यो केही समयसम्म मात्रै हो, यो एउटा यङ एउटा यो छ भन्ने तरिकाको पनि भयो।
जोस हुन्छ, यङमा जोस हुन्छ एउटा।
हजुर हजुर, त्यो त्यतिसम्म भन्यो। तर अब त्यो कुरालाई प्रभुले एउटा त्यो साँच्ची नै असल रूपमा नै त्यो एउटा जे कुराहरू गरेको थियो त्यो चाहिँ राइट रहेछ भन्नेमा बदलिदिनु भयो क्या। किनभने त्यति बेला चाहिँ अब सबै कुराहरू अब यङ यसमा धेरै कुराहरू गर्ने चाहना हुँदा धेरै कुराहरू नै गरियो पनि। हामीले 2009मा होला अलमोस्ट ह्युस्टनको सबैजनालाई नै हामीले एउटा क्रिसमस इभेन्टमा एउटा त्यहाँनिर ह्युस्टनको क्रिस्चियन युनिभर्सिटीको अडिटोरियममा चाहिँ ठुलो कन्फरेन्स गऱ्यो त्यहाँको मिसनेरीहरूसँग मिलेर। त्यहाँको सबैजनालाई बसै हामीले रेन्ट गरेर चाहिँ यो गऱ्यौँ। त्यति बेलासम्ममा त्यो एउटा जो जोस थियो, तर प्रभुले त्यो एउटा साँच्ची नै यसमै बदलिदिनु भयो होइन। त्यो त्यति बेलाको लगातार एउटा लगनशीलता, कमिटमेन्ट चाहिँ जब प्रभुलाई साँचो हृदयबाट चिनिँदै गयो, त्यो कुराहरूमा बदलिदिनु भयो भनेर भन्छु म चाहिँ।
अहिलेसम्म तपाईँ सेवकाई गर्दै हुनुहुन्छ होइन, अब 15 वर्ष भयो क्यानन बेथल चर्च सुरु भएको पनि, अनि एज अ लिड पास्टरको रूपमै सेवकाई गर्दै हुनुहुन्छ।
हजुर। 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 हजुर।
अनि तपाईँ सँगसँगै अब बिएनसीको भुटनिस नेपाली चर्च अमेरिकाको अहिले फर्मल प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर।
अनि फेरि अहिले तपाईँले जिएनएसएफको पनि तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर।
अनि तपाईँले अलिकति भनिदिनुहोस् न, जिएनएसएफ चाहिँ कहिले जन्मियो र जिएनएसएफको दर्शन चाहिँ के हो?
हजुर, धेरै धन्यवाद त्यो प्रश्नको लागि। GNSF Global Nepali Speaking Christian Fellowship 2016मा जन्मेको हो। अब यसको मेन उद्देश्य जब 2014देखि नै मलाई चाहिँ अब अलिकति हामी यहाँ छौँ, हामी सबैसँग यसो कम्युनिकेसन गरौँ भन्ने, हाम्रो एकअर्कामा के हाई हल्लो के कस्तो छ, सेवाग्राही कस्तो छ भन्ने चाहिँ त्यो एउटा मलाई त्यो तरिकाको परमेश्वरले त्यो दर्शन दिनुभयो। तर त्यो हुनुभन्दा अगाडि चाहिँ मैले 2014को सुरुतिरदेखि नै यो जति हाम्रो नेपालबाट निस्केर गएको पास्टर्स नेपाली भुटनिस चर्चहरू चाहिँ जस्तै क्यानाडादेखि लिएर New Zealand, Norway, Denmark, Australia, Netherland अनि युके, यो भएको सबै चर्चहरूको पास्टर्सहरूको एउटा कन्ट्याक्ट डायरेक्टरी निकाल्ने मौका पाएँ। त्यसले चाहिँ मण्डलीहरू के के गरिरहेछ, भुटनिस पास्टरसँगै एउटै ठाउँमा बसेको, क्याम्पमा बसेको पास्टर्सहरू, विश्वासीहरू कहाँ कहाँ छन् भएर त्यो तरिकाको किताब अहिले पनि मैले 2-2 वर्षमा निकालिरहेको छु। 14, 16, 18, 20, अब यो 24मा अर्को एडिसन निकाल्ने प्लान भइरहेछ। हो, त्यो गर्दै गइरहेको थिएँ। अनि त्यो एउटा मलाई इन्करेज भयो, त्यो एउटा पार्ट हो। दोस्रो चाहिँ मैले फिलिपिनमा जाने मौका पाएँ 2015मा।
15मा।
2015मा फिलिपिनमा गएँ। त्यहाँ चाहिँ ग्लोबल लिडरसिपको एउटा कन्फरेन्स थियो। त्यहाँ जाँदाखेरि सबै कल्चरको, सबै ल्याङ्ग्वेज, सबै कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, तर हामी नेपाली भाषीको निम्ति कोही पनि थिएन। अनि त्यसले पनि मलाई के भने हामी कति पछाडि रहेछौँ हामी क्रिस्चियन, नेपाली क्रिस्चियनहरू भन्ने मलाई त्यो भयो। पछाडि चाहिँ 2016मा चाहिँ अब कसरी हुन्छ, केही गरौँ भन्ने हुँदा सरसल्लाह हुँदै हुँदै जाँदाखेरि मैले इन्डियाबाट हाम्रो रेभरेन्ड दावा भुटिया, नेपालबाट पास्टर लाजारस थोलोङ, उहाँहरूसँग कम्युनिकेसन गरेँ। अनि उहाँले कतिवटा कुराहरू पहिलाको कुराहरू पनि भन्नुभयो। पहिला पहिला पनि कतिवटा नेपालीहरूको लागि यसरी केही कन्फरेन्सहरू हुन्थ्यो, तर अब त्यो छैन अहिले। अब तर पनि कोसिस गरौँ भन्ने कुराहरू हुँदाखेरि चाहिँ पहिलो कन्फरेन्स हामीले 2017मा सिलगढी इन्डियामा हिमकोर्स भवनमा गरेको। र त्यसको उद्देश्य चाहिँ हामीले सारा संसारमा छरेर बसेको नेपाली भाषी इसाईहरूसँग कनेक्सन गर्ने, कनेक्ट गर्ने मात्रै छ।
त्यसको भिजन चाहिँ ठुलो छैन, तर त्यही मात्रै भिजन होइन, अब सबै लिडर्सहरूलाई होइन, सारा संसारमा रहेको विश्वासी जन साथसाथै लिडर्सहरूलाई चाहिँ एक पार्ने, कनेक्सन गर्ने।
हजुर हजुर हजुर, एक पार्ने। अनि अहिले गएर हामीले 40वटा भन्दा बढ्ता देशमा हामीले कनेक्सन गर्ने र जिएनएसएफको कन्ट्री कोअर्डिनेटर राखेका छौँ।
ए हजुर, एसबिडी थियोलोजीबाट तपाईँ डक्टरेट गर्दै हुनुहुन्छ।
हजुर हजुर
अस्तिको वर्ष मात्र तपाईँले होइन, अस्तिको वर्ष होइन, अस्तिको वर्ष मात्रै तपाईँले एमडिप गर्नुभयो।
हजुर हजुर
अनि अब डक्टरेट गर्दै हुनुहुन्छ, अनि अहिले लिडरसिपको विषयमा गर्दै हुनुहुन्छ नि होइन, डक्टरेट पनि।
हजुर हजुर हजुर।
अनि तपाईँको विचारमा what is mean by the leadership, अगुवापन भनेको के हो?
अगुवा त अब यो धेरै तरिकाको छ होइन।
हजुर,
अब सेकुलर तरिकाले भन्ने अर्कै तरिका छ होइन। लिडर्स भन्ने कुराहरू जोन म्याक्सवेलको कुरालाई नै थाहा छ यो तपाईँलाई पनि होइन। अब leaders know the way, go the way भन्ने कुराहरू, अनि त्यो लिडर्सले चाहिँ सबै कुराहरू। तर अब हामी एज अ बिब्लिकल, हामी विश्वासी, हामी क्रिस्चियनहरू हुँदै गर्दाखेरि लिडर्स चाहिँ हामी ट्रु लिडर्स चाहिँ अब हामी चाहिँ एउटा बोस अराउने मात्रै होइन, तर हामी चाहिँ आफैले नै गरेर उदाहरण एउटा देखाएर गर्ने लिडर्स। अनि म सधैँ नै म मण्डलीमा पनि लिडरसिपको यसमा भन्ने गर्छु, हामी चाहिँ एउटा ट्रु मोडल अफ क्राइस्ट, हामी यीशुको जस्तै हामी एउटा अगुवा हुनुपर्छ, जसले उहाँ आफैले नै आफ्नो जीवनबाट नै उहाँले एउटा उदाहरण देखाउनु भयो होइन। दुखी गरिबको माझमा पनि पुग्नुभयो, भोकाएकाहरूलाई पनि तृप्त गरिदिनु भयो, एउटा तल्लो दर्जामा भएका मानिसहरूलाई पनि उहाँले गएर अँगालोमाल गर्नुभयो होइन। त्यो साथसाथै उहाँले हामी यो कुराहरू पनि हामी पाउँछौँ, यीशु ख्रीष्टले उहाँले गर्नुभएको कुराहरूमा हामीले चाहिँ जसको खाँचो छ, जसले अरूहरूले हेट गरेको छ त्यस्तोहरूलाई पनि उठाउने। र आज हामी चाहिँ एउटा लिडर्स चाहिँ यो हो, हामी बोल्ने मात्रै होइन, हामी हाम्रो जीवनबाट हामीले त्यो एउटा उदाहरण देखाउने पनि हो र गर्ने पनि हो। अब कतिचोटि चाहिँ गर भन्छ, तर हामी होइन, त हामी चाहिँ गरेर देखाउनुपर्छ भन्ने हो।
किनकि यसो पनि इक्जाम्पल हुनुहुन्छ नि होइन।
हजुर, अवश्य।
अनि हामी हेर्छौँ भने मत्ती 10:45 पदमा पनि हामी पाउन सक्छौँ नि होइन। यसोले भन्नुभयो होइन, मानिसको पुत्र चाहिँ सेवा पाउने होइन, सेवा दिनको निम्ति।
सेवा दिनको लागि आउनुभयो।
अनि हाम्रोमा एउटा सर्फ हार्ट पनि हुनु पऱ्यो नि होइन, सेवा दिने हृदय।
हजुर हजुर हजुर,
अनि हामीले बी प्र्याक्टिकल पनि गर्नु पऱ्यो नि होइन।
त्यो अवश्य त्यो हुन्छ।
अहिले हामी धेरै
अब यो समयमा, अब अहिलेको समयमा पहिलाको लिडरसिप र अहिलेको लिडरसिपको भिन्नता यही हो कि हामीले जबसम्म हाम्रो जीवनबाट हामी के बोल्छौँ त्यो गरेको छैनौँ भने हामीलाई लिडर भन्दैन क्या। अब पहिला त हुन्थ्यो, माथिबाट कराउँदाखेरि सबै हो उहाँ त ठुलो स्वर हुने चाहिँ ऊ खतरा लिडर हो होइन, ऊ चाहिँ धेरै ऊ त लिडर हुने तरिकाको भएर भन्थ्यो भने अहिले चाहिँ हामीले जीवनबाट हामीले के देखाइरहेको छौँ त होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ र यीशुले गर्नुभएको कुराहरूमा। हजुर,
अनि एउटा क्रिस्चियन अगुवा पनि एउटा एनोइन्टिङ त हुनुपर्छ नि होइन। अनि अहिले धेरैजना मान्छेले लिडरसिपमा आउन चाहन्छ होइन, उनीहरूले बढी जस्तो पुलपिटलाई मात्रै रोज्छ नि होइन।
अवश्य। हजुर,
देखिने कुरालाई मात्रै अहिले उनीहरूले अवलोकन गर्छन् होइन, म त्यो व्यक्ति जस्तो हुन पाएँ भन्ने भन्न चाहन्छ।
हजुर।
तर वास्तविकमा सेवाकाई चाहिँ तपाईँको विचारमा के हो जस्तो लाग्छ?
होइन, सेवाकाई चाहिँ मलाई लाग्छ पुलपिट सेवाकाई टार्गेटमा आउनुभयो भने तपाईँले केही समयसम्मको लागि मात्रै हुन्छ। त्यो केही समयसम्म पछाडि तपाईँलाई त्यो वाक्कै हुन्छ, किनभने त्यो पुलपिटको टार्गेट मात्रै बस्नुभयो भने।
हजुर।
तर म आफैले मैले सिकेको चाहिँ सेवाकाई चाहिँ मण्डलीमा आउँदै गरेको होइन, जुत्ता चप्पल मिलाउनेदेखि लिएर त्यहाँ भएका महिलाहरूलाई टिपेर त्यहाँ भएका को दुखी गरिब छ, जो चाहिँ समस्यामा छ, उनीहरूलाई यसो अँगालोमाल गएर प्रार्थना गरिदिनेदेखि लिएर त्यो तरिकाको चाहिँ सेवाकाई हो। पुलपिटको सेवाकाई चाहिँ हामीले देख्दाखेरि राम्रो देख्छ, तर यीशुको सेवाकाई, यीशुले दिएको सेवाकाई चाहिँ उहाँले तल तल ग्रासरुट लेभलदेखि जब उहाँ आफैले देखाउनु भयो, गर्नुभयो, त्यो चाहिँ असल सेवाकाई हो।
हजुर।
आज मान्छे धेरै फेल भएको पनि आफ्नो नेम र फेमलाई माथि देखाउनुको लागि मात्रै आइरहेछ क्या।
हजुर, देखाउनु लागि।
अनि त्यो चाहिँ केही समयसम्मको लागि मात्रै हुन्छ।
हजुर।
त्यसले चाहिँ होला भित्रपट्टि मान्छेले देख्दाखेरि वाउ होला, तर आफूमा केही छैन भने त्यो केही समयसम्मको लागि मात्रै हो।
अनि अहिले हामी हेर्छौँ भने सेवाकाई त मान्छेले गर्न चाहन्छ, तर केही छेडसम्म मात्रै भनौँ न सेवाकाई गर्छ, त्यसपछि सेवाकाईबाट उनीहरूले रिजाइन गरिरहेको हुन्छ।
हजुर। हजुर हजुर।
अनि एकजना मलाई प्रभुको दासले भनेको साह्रै मनपर्छ, ministry is not a career अरे, it is a calling, it require the God anointing अरे होइन।
Exactly, yes.
अनि अहिले मान्छेले करियरको रूपमा पनि लिइरहेको हुन्छ नि सेवाकाई, बोलवाट हो नि वास्तवमा सेवाकाई भनेको चाहिँ।
हजुर हजुर हजुर।
अनि it require God anointing, प्रभुको अभिषेक पनि चाहिन्छ सेवाकाई गर्नको लागि।
चाहिन्छ।
तर आज मान्छे प्रभुको अभिषेक हुँदैन, कलिङ हुँदैन, सेवाकाईमा आउन चाहन्छ, तर एक दुई वर्ष गर्छ अनि त्यसपछि सेवाकाई छोड्छ। अनि वास्तवमा सेवाकाई गर्नको लागि त हामीलाई एनोइन्टिङ पनि चाहिन्छ नि, माथिबाट स्वर्गीयबाट त एनोइन्टिङ चाहिन्छ।
चाहिन्छ अवश्य। हजुर हजुर।
अब हाम्रो इच्छाले गरेर पनि हुँदैन। अब हामीले घर परिवार चलाउन त धेरै सङ्घर्ष गर्नुपर्छ नि होइन।
हजुर।
अब छोराछोरी भनेको टेरिँदैन, मण्डली भनेको विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ, अब पढेको मान्छे पनि आउँछ, शिक्षित व्यक्ति पनि, अशिक्षित व्यक्ति पनि होइन, मूर्ख व्यक्ति पनि, बुद्धिमानी व्यक्ति पनि आउँछ होइन, जवान पनि, केटाकेटी सबैलाई त अब हामीले लिड गर्नको लागि त होइन, लिड गरेर सेवा गर्नको लागि त अब हाम्रोमा कलिङ त चाहियो नि होइन, कलिङ चाहियो, अभिषेक चाहियो।
हजुर हजुर। सबै खालको आउँछ। हजुर।
अनि तपाईँको विचारमा सेवाकाईमा आउँदाखेरि चाहिँ के के भएको चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैभन्दा पहिलो कुरा तपाईँले भन्दै गर्दाखेरि अब कलिङ त्यो चाहिँ परमेश्वरको बोलावट भएको व्यक्ति नै हुनुपर्छ भन्ने हो। जब परमेश्वरको बोलावट भएको मानिसमा उसकोमा नम्रता हुन्छ होइन। हामी गलातीको पुस्तकमा पवित्र आत्माको फलहरूको कुरा गर्छौँ, तर बाइबलमा हेऱ्यो भने पवित्र आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, धैर्य, यो सबै कुरोहरू हामीमा हुनुपर्छ क्या। कलिङ भएको मान्छेमा त्यो हुन्छ र त्यसले
वरदान सँगसँगै, पवित्र आत्माको वरदान सँगसँगै फल पनि हुनुपर्छ
फल पनि हुनुपर्छ। अनि त्यो तरिकाकोमा आएको छ भने अवश्य नै उसले जुनै परिस्थिति, तपाईँले भने जस्तै कोही बेला रिसाएर आइरहेको छ भने उसलाई कसरी त्यसलाई उसलाई कम्प्रोमाइज गर्ने, कम्पेसन गर्ने, उसलाई होइन शान्त कसरी बनाउन सक्ने। अब उसलाई पनि हामी आफू रिस उठेको छ भने आफू पनि हात उयो गर्दा भएन, एउटा लिडरले त्यो कुरा गर्नु मिल्दैन होइन। त्यो सबै कुरा चाहिँ कसले गर्न सक्छ भन्दाखेरि परमेश्वरको दान वरदान, उहाँमा अभिषेक भएको कुराहरूले भएको व्यक्तिले मात्रै गर्न सक्छ। आज यीशुलाई हामी तपाईँ र मैले हेऱ्यौँ भने उहाँले त्यहाँनिर जब कलवरी क्रुसमा यो अवस्थामा उहाँले त उहाँलाई पनि यस्तै सराप होस् यिनीहरूलाई भनेर उहाँले भन्नु भएन, उल्टो क्षमा दिनुहोस्, यिनीहरूले जान्दैन।
भन्नु भएन, जान्दैन।
यो एउटा ठुलो कुरा हामीले सिक्नुपर्ने हो। आज हामीमा त त्यस्तो तरिकाको त हुँदै हुँदैन, झन् उल्टो उसलाई कसरी हुन्छ हामीले लडाउनुपर्छ, गिराउनुपर्छ। हाम्रो त्यो सोच विचार, त्यो मेन्टालिटीमा हामी गइरहेका हुन्छौँ होइन। उसले गल्ती गरे, एउटा भाइले गल्ती गरे, उसलाई क्षमा दिनुपर्छ भन्नेमा हामीमा त्यो धेरै कम्ती मात्रामा मात्रै हामी पाउँछौँ। र त्यसै कारणले गर्दाखेरि परमेश्वरको कलिङ बोलावटलाई राम्रोसँगले बुझ्नुपर्छ। र एउटा अगुवा, मण्डलीको एउटा अगुवामा आउँदै गर्दाखेरि पनि उसले पहिला अलिकति यीशु जस्तै म भएको छु कि छुइनँ त भन्ने कुरा पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा अगुवामा चाहिँ क्रिस्टको मन पनि हुनुपर्छ नि।
हजुर हजुर, अवश्य अवश्य।
पावलले पनि भनेको छ नि होइन, तिमीहरूमा क्रिस्टको जस्तो मन होस् होइन। अनि हाम्रोमा क्रिस्टको मन पनि हुनु पऱ्यो, माइन्ड अफ क्राइस्ट पनि हुनु पऱ्यो।
हजुर, अनि
लिडरसिप गर्नको लागि क्राइस्ट अफ माइन्ड पनि चाहियो नि होइन।
चाहियो।
अब क्राइस्ट अफ माइन्डमा चाहिँ नम्रता पाउन सक्छौँ, प्रेम पाउन सक्छौँ होइन, कम्प्याक्सन दया गर्नुभएको कुरालाई हामी पाउन सक्छौँ होइन।
पाउँछौँ। हजुर।
अनि येशूले चाहिँ सेवा पनि दिनुभएको छैन, सर्फ हार्ट पनि पाउन सक्छौँ होइन।
सबै।
हामी विभिन्न कुरालाई पाउन सक्छौँ होइन।
हजुर।
अनि अहिले लिडर्सहरूमा के देखिरहेको छ, धेरैजना मान्छेले कम्प्लेन गरिरहेको हुन्छ नि, अब लिडर्सहरूमा विशेष गरी पवित्र आत्माको वरदान मात्रै हुन्छ, फल हुँदैन होइन। फल नभएको कारणले उनीहरू काहीँ न काहीँ चुकिरहेको हुन्छ, अनि काहीँ न काहीँ चुकेको कारण उनीहरूको सेवाका डिसब्यालेन्स भइरहेको हुन्छ।
हजुर।
तर तपाईँलाई चाहिँ कस्तो लाग्छ, सेवकाई गर्ने व्यक्ति चाहिँ पवित्र आत्माको दान वरदान सँगसँगै फल हुनुपर्छ भन्ने कुरामा प्राथमिकता हुनुहुन्छ नि होइन?
हो, हजुर हजुर, त्यो त अवश्य हो। अब हामीले चर्चभित्र मात्रै राम्रो तरिकाको बोलेर होइन, राम्रो राम्रो कुराहरू गरेर, तर बाहिर तपाईँ र मेरो व्यवहार के छ, अरूले तपाईँले मलाई कसरी देख्छन् होइन, तपाईँ र मलाई साँच्ची नै एउटा अगुवा हो भने पास्टरको रूप जस्तो, एउटा अगुवाको जस्तो तपाईँ र मलाई मान्छेले हेरिरहेको छ कि छैन त होइन?
अनि अहिले हामी हेर्छौँ भने अहिलेको समयमा भनौँ न, अब मण्डलीहरू बन्द हुने क्रम छ।
हजुर।
अब इन्डिया नेपालमा त मण्डली दिनदिनै ग्रो भइरहेको छ, दिनदिनै चर्च प्लान्टिङ भइरहेको छ।
हजुर। हजुर।
तर अमेरिकाको कन्ट्याक्समा हामी हेर्छौँ भने, विदेशको कन्ट्याक्समा हामी हेर्दै गयो भने चर्चहरू बन्द भइरहेको छ। हाम्रो नेपाली मण्डली पनि विशेष गरी अहिले मान्छेहरू मर्जिङ गरिरहेको, चर्चहरू मर्जिङ गरिरहेको छ।
हजुर।
अनि मान्छेहरू अब सर्ने क्रम पनि भइरहेको छ होइन, सर्ने क्रम पनि भएर होला, अनि सँगसँगै चर्चहरू बन्द हुने भइरहेको छ।
हजुर।
तपाईँको विचारमा चर्च नेपाली मण्डली बन्द हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो पहिलो त अघि मैले सुरुमा भने जस्तो अलिकति बोलावटलाई नबुझेर पनि हो। कसैको जोसमा आउँदै गर्दाखेरि ओहो म पास्टर भनेर मान्छेले चिन्छ होइन, मेरो नाम फेम अलिकति यो हुन्छ भन्ने त्यो मात्रै एउटा टार्गेटमा मात्रै आए पछाडि त्यो माथिको कुलपिटको सेवा मात्रै राम्रो देखिरहेको कारणले गर्दा त्यो सोचमा आएको व्यक्तिहरू चाहिँ उनीहरूले जब प्रभुको सेवकाई गर्दै जाँदाखेरि सजिलो छैन। येशूले भन्नुभयो मेरो पछि हिँड्न चाहन्छ भने आफ्नो क्रुस आफैले उठाऊ, अनि क्रुस उठाएर हिँड्नु सजिलो कुराहरू होइन।
उठाऊ,
त्यस साथसाथै एउटा अगुवा भए पछाडि त धेरैवटा च्यालेन्ज परिस्थिति छ होइन, पारिवारिक कुराहरूदेखि लिएर विभिन्न कुराहरू आफ्नो जीवनमा अलिकति कतिवटा कुराहरू आफ्नो परिवारलाई पनि कोही बेला अलिक पर राखेर मण्डलीको कुराहरूमा कोही बेला जानुपर्छ। अनि यो सबै कुराले गर्दाखेरि प्रभुको बोलावटलाई नै राम्रोसँग नबुझेर पनि हुनसक्छ होइन।
कन्फ्युजन भएर आफ्नो बोलावटमा
हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि पनि अब यो कतिवटा कुराहरू उनीहरूले सङ्गतिको कुरालाई गिभअप गरेको, अब म सक्दिनँ भनेर ब्याकअप भएको कुराहरू पनि हुनसक्छ यो कुराहरू।
मेन कारण चाहिँ त्यो जस्तो पनि लाग्छ।
हजुर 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 हजुर
आफ्नो कलिङलाई नबुझेको कारणले मानिसहरूले चाहिँ सेवाकाई छोड्नुको कारण मेन चाहिँ मुख्य कारण चाहिँ त्यो जस्तो लाग्छ तपाईँको विचारमा।
हवस् हजुर हजुर।
अनि अहिले अब मण्डलीलाई कसरी बलियो बनाउन सकिन्छ तपाईँको विचारमा?
मण्डलीलाई बलियो बनाउनुको लागि त सबैभन्दा ठुलो कुरा मैले दिनुपर्ने चाहिँ प्रेरित 2:42 पदको कुरालाई होइन, मण्डलीको कुरालाई त्यहाँनिर हामी जब येशू ख्रीष्ट स्वर्गारोहण भए पछाडि जब उनीहरू 120जना त्यहाँ बसेर पवित्र आत्मा आए, तर त्यहाँ पछाडिको उनीहरूको जुन सङ्गति छ नि, उनीहरूले गरेको कुराहरूलाई, प्रार्थनाको कुराहरूमा लागेको छ, प्रभु भोजको कुराहरूलाई, अनि सङ्गतिको कुराहरूलाई, वचन अध्ययन गर्ने कुराहरूलाई, यो 4-5वटा कुराहरू जब उनीहरूले गर्न थाले उनीहरूकोमा एकता बढ्यो, युनिटी बढ्यो।
प्रार्थना, सङ्गति,
आफूमा भएको जे कुराहरू बा धनी धनीहरूले त्यो बेचेर उनीहरूले त्यहाँ मण्डलीमा लिएर गरिबहरूलाई बाँडेको कुरा, दिएको कुरालाई, अनि त्यो पछाडि हामी त्यहाँनिर पाउँछौँ उनीहरूको सङ्ख्या पनि बढ्दै गयो भन्ने कुराहरू हामी पाउँछौँ होइन। त्यति मात्रै नभएर अरू मानिसहरूले, जसको मतलब प्रभु त नपाएकाहरूले पनि उनीहरूलेबाट पनि शुभेच्छा पायो भन्छ होइन, त्यो कुराहरू छ। अनि आज हामी मण्डली एउटा अगुवा पास्टर्सले पनि यो कुराहरूलाई हामीले इमोसनल्ली बगाएर कतिवटा कुराहरू लाँदै गर्दाखेरि तपाईँ र मैले बाइबलको भित्र गहिरै डेप्थमा जति हामी उनीहरूलाई एउटा एजुकेट गराएर लान्छौँ, त्यो चाहिँ सबैभन्दा लङ लास्टिङ, धेरै लामो समयसम्म बस्छ जस्तो लाग्छ। किनभने हामीले आज क्वान्टिटीको कुरामा भन्दा पनि हामीले मण्डलीलाई क्वालिटी, कस्तो तरिकाको क्वालिटी दिइरहेको छौँ त होइन। आज तपाईँ र म किन आइफोन बोकिरहेको छौँ होइन, किन हजुर, किन हामीले नाइकी अनि अन्डर आर्मर एडिडासको मात्रै लगाउँछौँ, अरू त हामी त्यसरी लुगा यो गर्दैनौँ होइन।
क्वालिटी नै भएर हो, एडिडास
किन उनीहरूको हो? किनभने उनीहरूको जुन ब्रान्ड छ त्यो ब्रान्डले नै त्यो एउटा क्वालिटी देखाएको छ होइन। त्यो तरिकाले गर्दाखेरि आज हामी मण्डली पनि त्यस्तो तरिकाको एउटा क्वालिटी तरिकाले गर्नु सक्यो र बढाउनु सक्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुराहरू परमेश्वरको वचनमा हो। अब यो हुँदै जाँदाखेरि अब हामी आफै पनि लिडर्स पनि आफू पनि त्यही कुरामा लाग्नु पऱ्यो होइन, सिक्ने चाहना हृदय हुनु पऱ्यो।
हुनु पर्यो।
अब त्यो अब आफू मजाले सिकेर मात्रै अरूलाई पनि सिकाउन सक्छौँ। अनि यो कुरामा चाहिँ अब हाम्रो मण्डलीमा अब हामी अगुवाहरूमा अलिकति कमी पनि छ र मण्डली चाहिँ त्यसरी गर्दाखेरि चाहिँ मजबुत होला, जहाँ होला कतिचोटि कतिवटा त्यो गर्दै जाँदाखेरि फाटाफुटा हुन्छै हुन्छ, तर पनि त्यो समय आउँछ जुन समय उनीहरूले होइन प्रभुको वचनमा हामीले सिकाएको कुराहरूमा ध्यान दिएको भए सिक्नु पर्थेछ भन्ने चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ। जुन कुरा म आफैले पनि मेरो मण्डलीमा अहिले प्रयोग गरिरहेको छु।
किन अहिले त्यो फर्मुलालाई भने त्यो सूत्रलाई युज गरिरहनु भएको छ।
हजुर, अवश्य, हजुर
अनि तपाईँको विचारमा मण्डलीलाई मजबुत पार्नको लागि, बलियो बनाउनको लागि अब प्रार्थना हुनु पर्यो, मण्डलीमा अगुवाले पनि प्रार्थना गर्नै पर्यो, वचनमा हुर्किनु पर्यो।
हजुर, गर्नु, हजुर हजुर,
अनि अर्को कुरो चाहिँ प्रभु भोजमा, अर्को कुरो चाहिँ तपाईँको सङ्गतिमा, चारवटा कुरा त हुनु पऱ्यो नि।
प्रभु भोजको सङ्गतिमा, हो हजुर हजुर, अवश्य हजुर,
किनकि अब बाइबलले नै हामीले त्यो कुरा सिकाएको छ नि होइन, प्रेरित 2:42 पदमा। तब चाहिँ के भयो, सङ्ख्याहरू पनि वृद्धि भएको छ।
वृद्धि, हजुर,
जुन प्रेरितहरूले गर्नुभएको छ नि त्यो चारवटा कुरालाई त हामी प्रभुसँग एक हुन्छौँ नि, कनेक्ट भइरहेको हुन्छ नि। कनेक्ट भएपछि त त्यहाँ त भर भैलो कुरा त हुँदैन नि होइन, गुरुबन्दीको कुरा हुँदैन, त्यहाँ त प्रेमको कुरा हुन्छ, त्यहाँ चाहिँ अब तपाईँको जोडिने, प्रभुसँग जोडिने कुरा हुन्छ होइन, त्यहाँ आशिषको कुरा हुन्छ, सफलताको कुरा हुन्छ नि।
हजुर, हुँदैन, हजुर, ज्यू, हजुर,
आफसे आफ त मण्डली त बलियो हुने हो नि होइन।
हुने होइन, हजुर हजुर।
अब आउने दिनमा नि नेपाली मण्डलीको भविष्य कस्तो देख्नुहुन्छ?
नेपालीको अब विशेष हामी यो अमेरिकामा जति बाहिर विदेशमा छौँ होइन, हाम्रो लागि धेरै चुनौती छ। अहिले मेरो थिसिसमा पनि मैले त्यो लेख्दैछु र अब केही समय पछाडि म हेरिसबर्गको पास्टरसँग पनि बस्दैछु र यङ पास्टर्स, यङ जेनेरेसन र अलिकति सिनियरहरू पास्टरसँग मेरो थिसिसको विषय नै त्यो। हामीले के भइरहेछ भने अब हामीले तल्लो लेभलकोलाई पनि लगेनौँ भने, अहिले नै हामीले उठाएर साथमा साथ लगेनौँ भने हामी माथि माथि गएको जति मात्रै भोलिको दिनमा केही समयमा सकिन्छ। तर अब चाहिँ हामीले मण्डली सबैजनाले याद गर्नुपर्ने, हामी मण्डलीका पास्टर्स अगुवाहरूले पनि याद गर्नुपर्ने चाहिँ अब हाम्रो यङ जेनेरेसनलाई कसरी हामीले उनीहरूलाई ताते गर्नुपर्ने। एउटा सानो नानी जब ऊ हिँड्ने कोसिस गर्दै गर्दाखेरि एउटा आमाले एउटा बाउले हातमा लिएर उसलाई हिँड्न सिकाउँछ, अनि त्यो केही समय पछाडि ऊ हिँड्नु सकेपछि ऊ छोडिदिन्छ। तर आज चाहिँ हाम्रो नेपाली भाषी मण्डली हामी यो विदेशमा आउँदै गर्दाखेरि हामीले त्यो पुरै छोडिदिएका छौँ क्या, डिस्कनेक्ट। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामीले यङ जेनेरेसन र ओल्डर जेनेरेसन, यो जेनेरेसनको ग्यापहरू पनि बढिरहेको छ। र यस्तो नहुनुको लागि अब ठुलो दायित्व पास्टरले भूमिका खेल्नुपर्छ।
किनकि अहिले अब हाम्रै मण्डलीमा पनि हेरौँ न होइन, अब नानीहरूले नेपाली भाषा राम्रोसँग बुझ्दैन पनि।
बुझ्दैन,
अब पास्टरलाई चुनौती त आइरहेको छ नि, अब उनीहरूलाई बुझाउनको लागि त अब हामीले इङ्ग्लिस अङ्ग्रेजी भाषा त बोल्नै पर्यो।
आइरहेछ, बोल्नु पर्यो,
अब हाम्रो अङ्ग्रेजी त राम्रोसँग उनीहरूले बुझ्न पनि सक्दैन, किनकि हाम्रो ब्रिटिस ल्याङ्ग्वेज हामी जस्तो बोलेको कारणले।
सक्दैन, हजुर,
अनि उनीहरूलाई अमेरिकन इङ्ग्लिस चाहियो उनीहरूलाई। अनि उनीहरूलाई बुझाउनको लागि, उनीहरूलाई लिड गर्नको लागि त अब धेरै चुनौती छ नि।
हजुर।
अनि आउने दिनमा नेपाली मण्डलीलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ?
सक्दो चाहिँ अब यसमा तपाईँले भन्दै गर्दाखेरि ल्याङ्ग्वेजको ब्यारियर हो पहिलो कुरा होइन। अब यो हुँदै जाँदाखेरि अब पास्टरले पनि अब सिक्नु पर्यो आफै पनि। अब नसकेको अवस्थामा त्यस्तै ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूलाई इन्करेज गर्नु पर्यो कि चाहिँ उनीहरूलाई बाइबल स्कुल पढाएर हुन्छ कि होइन, राम्रो राम्रो कलेजहरू छ उनीहरूलाई पढाएर मण्डलीले नै स्पोन्सर गरेर हुन्छ कि उनीहरूलाई केही पढाएर। अब त्यो किनभने हामी चाहिँ अब ए नेपाली बुझ्दैन, हामी जेसुकै होस् हामी बोलेको बोलेकै गर्छौँ, उसले बुझोस् कि नबुझोस् भन्यो भने हुँदै हुँदैन।
त्यसरी त हुँदैन।
त्यो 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 तरिकाले त त्यो केही समयसम्म हुन्छ, केही पछाडिदेखि आफ्नो आफ्नो बाटो लाग्छ भाइ बहिनीहरू। तर अब हामीले उनीहरूलाई जानुको, उनीहरूलाई हामीसँगै लानुको लागि उनीहरूकै भाषामा होइन कसरी हुन्छ त। अब हामीले बा त यहाँ त अब अमेरिकामा हामी पाउँछौँ, सन्डे स्कुल गर्छ, सन्डे स्कुल सानोलाई मात्रै होइन ठुलोलाई पनि सन्डे स्कुल गर्छ उनीहरूले होइन, बा बाइबल स्टडीहरू गर्छ टुगेदर। बा अब हो यस्तो कुराहरूमा अङ्ग्रेजीबाट नै त्यो कुराहरू गरेर। अनि अर्को कुरा अलिकति म आफैले प्र्याक्टिस गरिरहेको छु, चर्चमा पावर पोइन्टहरू दुइटै ल्याङ्ग्वेजबाट, इङ्ग्लिस नेपालीबाट दुइटैबाट यो गरेर, गानाहरू पनि अब नेपाली र रोमन नेपाली दुइटैबाट लगाइदिएर उनीहरूले त्यो एटलिस्ट पढेर, त्यो पढेर त पढ्न सक्छ होइन। त्यो तरिकाले गर्दै गयो भने के रहेछ भन्ने कुराहरू त उनीहरूले गर्नु सक्छ भन्ने चाहिँ हो। अब हामी चाहिँ टोटली नेपाली नै सबै गर्नुपर्छ, सबै A to Z Nepali गऱ्यौँ भने उनीहरू
उनीहरूलाई बोरिङ भइहाल्छ, आउन सक्दैन।
आएको, उनीहरू त सेवाकाईमा गएको थिए, गएको त थिएँ भन्ने मात्रै हुन्छ।
कमिङ जेनेरेसन जित्नको लागि धेरै गाह्रो छ नि अमेरिकामा। अब उनीहरूले अब अघि नै भन्नुभयो कि अब ल्याङ्ग्वेज बेरियर छ उनीहरूलाई होइन, समस्या भइरहेको छ। अनि उनीहरूको हावभाव नै डिफ्रेन्ट छ, यहाँकै नै भइसक्यो उनीहरूको हावभाव, यहाँकैमै बिजेको कारण रहनसहन हुर्केको कारण उनीहरूको हावभाव नै डिफ्रेन्ट छ।
डिफ्रेन्ट छ। हजुर हजुर।
अनि यो समयमा चाहिँ हामीले अगुवाको हृदय चाहिँ कस्तो हुनुपर्छ उहाँहरूलाई जित्नको लागि चाहिँ?
होइन, हाम्रो अब लिडर्समा आउँदै गर्दाखेरि अब अबको लिडर्सहरूले चाहिँ सबैभन्दा पहिलो कुरा हामीले कसरी त्यो एउटा जवानलाई हामी कसरी जित्न सक्छौँ होइन, मण्डलीको नियम अथवा कसले के भन्छ भन्ने हाम्रो नियमले भन्दा पनि सुसमाचार कसरी त्यो व्यक्तिहरूलाई हामी साथमा लान सक्छौँ, त्यो तरिकाको हृदय भएको अगुवाले मात्रै चाहिँ अबको आउने जेनेरेसनलाई यो गर्नु सक्छ। होइन भने हामी पहिलाकै जस्तो तरिकाको सोच विचारमा हामी गयौँ भने हामीले धेरै कुराहरू हामी मिस गर्छौँ। अनि अहिले चाहिँ आउँदै गरेको यो सबै नयाँ टेक्नोलोजीमा हुर्किरहेको छ होइन। अहिले हामी बाइबल बोक, ढुक्कै बाइबल बोक, पुरा हार्ड कपी नै चाहिन्छ भनेर भन्यो भने हुँदैन, सबै कुरो फोनमा छ होइन। अब हामीले अब त्यही तरिकाले नै हामीले उनीहरूलाई पनि टिचिङ दिनु पऱ्यो, त्यही तरिकाको हामीले लानु पऱ्यो। अनि हाम्रो एक तरिकाको एउटा ढिपीले चाहिँ अब चल्दैन क्या अबको यसमा चाहिँ। र हामीले त्यो तल्लो लेभलको व्यक्तिलाई पनि बुझ्न सक्ने नयाँ टेक्नोलोजी कसरी चलिरहेछ। अब हामी चाहिँ यो संसार जसरी चल्दै जाँदैछ हामी पनि कतिवटा कुरा परिवर्तन, अब यो कुरा त हामीलाई प्रत्यक्ष रूपमा 2020, 19, 20तिरको जुन कोभिडले हामीलाई तपाईँ र मलाई प्रश्न सिकायो। कतिजनाले मिडियामा फ्याट्टै हामी मिडिया चलाउनु हुँदैन भन्ने व्यक्ति दिनरात जुममा बस्नु पऱ्यो होइन, बाध्यता भयो होइन त्यो कुराहरू।
बाध्यता नै भयो होइन।
अब त्यसले कहाँ अहिले जुमले कहाँ कहाँ पुऱ्यायो मान्छेलाई होइन, कस्तो तरिकाको सोच त्यो अब हामी कहीँ बस्ने नहुने भन्ने। त्यसले गर्दाखेरि हामीले तल्लो लेभलसम्म रिच गर्ने तरिकाको हृदय चाहिँ हुनुपर्छ भन्छु म।
कमिङ जेनेरेसनलाई नै अब उनीहरू सेवकाई गर्न चाहन्छ नि, अनि उनीहरूलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ, कसरी चाहिँ उनीहरू तयारी भएर आउने दिनमा सेवकामा आउन सकिन्छ होइन?
हजुर, धेरै धन्यवाद। अब विशेष त पहिलो कुरा त स्टडी गर्नुपर्छ होइन। अबको अलिकति हामीले जब प्रचार गर्दै गर्दाखेरि पनि हाम्रो प्रचारहरू एथेन्टिक्स हुनुपर्छ क्या, बाइबल बेस्ड तरिकाको। एउटा भोलिको दिनमा म पास्टर हुन्छु, एउटा इभान्जेलिस्ट हुन्छु भन्ने त्यो सोच विचार भएकोहरूले बाइबल स्कुलहरू जानुपर्छ भन्छु। किनभने अब यहाँ त राम्रो राम्रो स्कुलहरू छ होइन अमेरिकामा त, अब जहाँ हामीले स्कलरसिप पाउँछौँ राम्रो तरिकाको यो छ भने, अनि त्यो यसरी जानुभयो भने चाहिँ धेरै असल हो। अब केही पढ्नु भएको छैन, अब हुन त हाम्रो बाबा आमाहरू, मेरै बाबाहरू स्कुल नपढेको होइन, उहाँहरूले चलाएर आउनुभयो त्यो समयमा त्यस्तो तरिकाको। अब यहाँ अहिले अमेरिकामा हाम्रो फर्स्ट जेनेरेसन धेरै बाबा पास्टर, सिनियर पास्टर बाबाहरू त्यही हुनुहुन्छ। तर अबको जेनेरेसन चाहिँ त्यसरी चल्दैन। अबको जेनेरेसन चाहिँ हामीले एउटा केही स्टेटमेन्ट भन्दै गर्दाखेरि त्यसको कहाँ कनेक्सन, रेफरेन्स कहाँ छ, त्यसको कहाँबाट लिएको भन्ने कुरोहरू हामीले देखाउनुपर्छ। देखाएन भने त्यो क्वेसनमाथि क्वेसन आउँछ। अनि डेप्थ स्टडी गरेर गयौँ भने अबको आउने लिडर्सहरूलाई एउटा धेरै राम्रो हुन्छ,
अब सेवकाई गर्नको लागि त कलिङ त मेन चाहियो चाहियो होइन।
चाहिन्छ। हजुर,
अब स्वर्गीयले नै हामीलाई दिएन भने, त्यो कलिङै दिएन भने त अब हामीले केही गर्न पनि सक्दैनौँ।
जे हो, हजुर
लागि मेरोमा प्रचारको कलिङै छैन भने होइन, प्रचार गर्ने वरदानै छैन भने, गिफ्ट छैन भने मैले मान्छेलाई जति सुनाए पनि म आत्मा जित्न सक्दिनँ नि।
सक्दैन, हजुर
तर जसकोमा एउटा प्रचारको चाहिँ इभेन्जलिस्टको गिफ्ट छ भने उसले भन्दै गर्दा पनि अघि मान्छे घुँडा टेकिहाल्छ।
एक्ज्याक्टली हो,
अनि सेवकाई गर्नको लागि त कलिङ त चाहिने होइन, कलिङ साथसाथै एजुकेसन पनि चाहियो।
चाहिन्छ हजुर एजुकेसन।
अहिले हामी हेर्छौँ भने सेवकाई गर्न चाहन्छ नि, उनीहरूकोमा एनोइन्टिङ पनि हुन्छ, क्यारेक्टरलेस भइरहेको हुन्छ। अनि एउटा अगुवा सेवकाई गर्नको लागि चाहिँ क्यारेक्टर चाहिँ कस्तो हुनुपर्छ?
क्यारेक्टर चाहिँ नम्बर वान हो।
हजुर, क्यारेक्टर त इम्पोर्टेन्ट छ नि सेवकाई गर्नको लागि।
किनभने अब उदाहरण हामीले हामीले देखाउने कुरा नै सबैभन्दा ठुलो क्यारेक्टर छ। यीशु क्रिस्टलाई तपाईँ र मैले फेरि पनि ब्याक आएँ, म जहिले पनि कति मान्छेलाई अब मोडल, रोल मोडल फलानालाई बनाएँ भन्छ, तर म अझै पनि उहाँलाई त्यही भन्थेँ, यीशुलाई बनाउनुहोस् रोल मोडल। यीशु क्रिस्टलाई हामीले किन चाहिँ यो सबै कुराहरूमा हामी उहाँलाई हिरो बनाइरहेको छौँ भन्दाखेरि उहाँको सबै क्यारेक्टर्सबाट उहाँलाई पक्रिनु आउने मानिसलाई आफ्नो चेलाले त्यो कान काटिदिँदाखेरि त्यो कानलाई लिएर जोडिदिने यीशु क्रिस्ट। हेर्नुहोस् न त, हामीले त्यो गर्नै सक्दैन क्या।
अनि उहाँले त्यही भन्नुभयो, एउटा गालामा हिर्काउँछ भने अर्को पनि थाप्न सक्ने। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अब हामीले यो क्यारेक्टर्स हामीले यो गर्न सकेनौँ भने चाहिँ हामीले भनाइ छ, if wealth is lost, something is lost अरे, if the character is lost, everything is lost.
Everything is lost.
अनि त्यो भन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि धेरै धेरै महत्त्वपूर्ण एउटा अगुवा, एउटा लिडर्सले मा हुनुपर्ने चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अनि अर्को कुरो चाहिँ मण्डली वृद्धि हुनको लागि नि अगुवाको चाहिँ कस्तो भूमिका हुनुपर्छ?
हजुर, सबैभन्दा धेरै अगुवाको, यस अगुवाको, त्यसको मतलब पास्टरको मात्रै नभएर मण्डलीमा भएको elder, deacon, father leader, mother leader होइन, अनि youth leader, Sunday school teacher, उहाँहरूको सबै इक्वल्ली इम्पोर्टेन्ट हो।
Youth leader
किनभने यो लिडर्सहरूले नै अब कतिचोटि पास्टरले सबैको ठाउँमा जान सक्दैनन्, तर एउटा त्यहाँको आफ्नो आफ्नो लिडरले त सबैलाई उनीहरूले आफ्नो आफ्नो एरियामा जान सक्छ। र मण्डलीलाई मजबुत बनाउनको लागि हाम्रो समाज हामी चाहिँ के गर्छौँ भने सेवाकाई चाहिँ सुरुदेखि प्रार्थनादेखि लिएर अन्तिम आमिनसम्म एकैजनाले कोही बेला गइरहेको हुन्छ होइन। त्यो सबै अब म पास्टर हो, मैले सबै कुरो गर्नुपर्छ भनेर हामी अरूलाई मौकै दिइरहेका हुँदैनौँ, बढाउन चाहँदैनौँ, कहिले ऊ बढ्ने होइन, कहिले उसले त्यो परिपक्व हुने।
परिपक्व हुने।
अनि यसै कारणले गर्दाखेरि म आफै मेरो मण्डलीमा पनि यो गर्छु। आइतबारको दिन हामी दुईजना पास्टर छौँ, तर पनि हामी अरू लिडर्सहरूलाई पनि हामी वचनको हाम्रो घरेलु सेवामा सोमबारको, बुधबारको, शुक्रबारको यो सबै सेवाकाईमा हामी कम्ती हामी बोल्दै बोल्दैनौँ, सबै अरूलाई हामी दिन्छौँ, किनभने उहाँहरूलाई बढाउन चाहन्छौँ। अनि त्यो साथसाथै फेरि हामीले 2 महिना 3 महिनामा हामी कसरी बाइबल हामी कसरी प्रचार गर्ने त्यो शिक्षाहरू पनि हामी सिकाइरहेका हुन्छौँ। र यसै कारणले गर्दाखेरि लिडर्सको धेरै महत्त्वपूर्ण छ यो मण्डलीलाई मजबुत बनाउनको लागि। आफूले मौका दिनु पर्यो, उहाँहरूलाई ठाउँ दिनु पर्यो, अनि हामी उनीहरूलाई त्यसरी नै गाइड गर्नु पर्यो। आज हामी चाहिँ कतिचोटि फेरि मौका दिँदै गर्दाखेरि उनीहरूलाई हामीले कतिवटा कुराहरू गाइड गर्न सकेनौँ भने उसले यो अर्कै बाटो लिएर जान्छ। अनि रङलाई रङ भन्नुपर्छ, अनि राइटलाई हामीले सिकाउँदै उसलाई प्रशंसा गर्नुपर्छ, रङलाई यसो होइन भनेर सुधार्ने काम गर्नुपर्छ। जब यो कुराहरू हामी मण्डलीमा गर्छौँ, गर्न थाल्छौँ भने मण्डली मजबुत हुन्छ। होला एक दुईवटा रिसाउँला, तर हामीले सत्य कुरा जब उनीहरूलाई देखाइदिन्छौँ त्यसले चाहिँ मण्डलीलाई मजबुत बनाउने काम गर्छ।
किनकि हामीले त अब मान्छेलाई खुसी पार्ने सेवकाई त गर्नु हुँदैन, येशूलाई खुसी पार्ने सेवकाई गर्नुपर्छ नि होइन।
हो हजुर, एक्ज्याक्टली, हजुर हजुर,
अनि मण्डली मजबुत पार्दै जाँदाखेरि धेरै मानिसहरूले हामीलाई त आलोचना नै गर्छ नि, अनि धेरै तपाईँ र मलाई ब्याकबाइटिङ गर्ने काम गर्छ होइन।
गर्छ गर्छ यो।
अब मान्छेले यस्तो गर्दै पनि हुन्थ्यो, यस्तो गर्दै पनि हुन्थ्यो भन्ने कुरा गरिरहेको हुन्छ।
हजुर,
तर पनि हामीले चाहिँ येशूलाई खुसी पार्ने काम गऱ्यो भने त अवश्य नै उनीहरू पनि एकतामा आउन सक्छ नि। अनि त्यसै कारण पावलले भनेको छ नि होइन, मैले मान्छेलाई खुसी पार्ने कोसिस गरेको भए म प्रभुको दास हुने थिइनँ।
एक्ज्याक्टली,
अब हामी प्रभुको दास हुनुको लागि त मान्छेलाई खुसी पारेर त गर्न सक्दैनौँ नि।
सक्दैन,
अब आज घरको परिवारलाई त हामी कतिकाहीँ आफ्नो श्रीमतीलाई त खुसी पार्न सक्दैनौँ, अब हाम्रो नानीलाई खुसी पार्न सकिरहेको हुँदैन।
सक्दैन, हजुर हजुर,
मण्डली जस्तो कुरो खुसी त पार्न त सकिँदैन होइन।
धेरै धेरै साह्रो।
त मण्डलीलाई खुसी पार्ने होइन, ईश्वरलाई खुसी पार्ने काम गर्दै गयो भने त मण्डली आफै अब निर्माण हुने हो नि होइन।
यो तपाईँले यो भन्दै गर्दाखेरि हाम्रो मान्छेको त्यो सोच त्यस्तै छ क्या। अब यो विशेष जब यो कन्फरेन्सहरू हुँदै गर्दा नि खानाको कुराहरूमा सबैभन्दा धेरै कम्प्लेन आउने खाना हो है।
हजुर
मान्छेले उनीहरूले ओ सङ्गति यति राम्रो भयो, यति आशिषित भयो, तर खाना चाहिँ यस्तो होइन, काहीँ न काहीँ आइहाल्छ क्या।
हजुर।
अनि त्यो अब धेरैवटा ट्राई गऱ्यौँ, किनभने म बिएनसीमा यो गर्दै गर्दाखेरि कोही बेला टोटली फुल बफेट छोडिदिँदाखेरि पनि समस्या छ, के के छानी छानी खानु पाउँदाखेरि पनि स्टिल धेरै समस्या, मान्छेले यो भएन यो भन्छ। अनि हामीले अब एउटा मेन्युअली दिने र पकाएर नै खुवाउँदाखेरि पनि समस्या, अनि मान्छेलाई काहीँ पनि जस छैन क्या। अनि यो कुरा चाहिँ हामीले पुरै याद गर्नुपर्छ। प्रभुको काममा गर्दै जाँदाखेरि मान्छेले कहिले पनि जस दिँदैन, तर प्रभुले कुन सिद्धान्त सिकाउनु भएको छ त्यसमा बेस बस्यौँ भने त्यो चाहिँ एउटा आशिषको कुराहरू छ। अब एउटा यो छ भनाइ छ, जहिले पनि करेला तितै हुन्छ होइन, तितो हुन्छ तर त्यसले फाइदाजनक गर्छ, तर चिनी गुलियो हुन्छ, मिठो हुन्छ, तर त्यसले खराब गर्छ स्वास्थ्यमा होइन। अब कतिचोटि चाहिँ हामीले राम्रो गर्दै जाँदाखेरि उसलाई भविष्यमा उसको खराब हुन्छ भने त हामीले कडा पनि हुनु पर्यो होइन, तितो पनि हुनु पर्यो भन्ने कुरा पनि म चाहिँ त्यो तरिकाले लागू गर्छु क्या।
किनकि यसो त अब राइटलाई राइट होइन, रङलाई रङ भन्नुहुन्थ्यो नि।
रङलाई रङ भने, यस, हजुर हजुर,
हजुर, कहिले त्यो कुरा पनि आवश्यक पर्छ नि हाम्रो सेवकाईमा।
पर्छ, हजुर हजुर। उहाँले त सिधै भन्नुभयो, अब बुवासुहरूको कतिवटा शब्दहरू अब होइन उहाँले नभन्नु पर्थ्यो होइन।
हजुर,
जब यरूशलेममा आउँदै गएर त्यहाँको त्यो सबै हटाइदिनु भयो, त्यो अब टेबल पल्टाइदिनु भयो त्यहाँको मान्छेहरूलाई सबै, तर त्यो त नगर्नु पर्ने हो।
टेबलहरू पल्टाइदिनु भयो,
तर उहाँले सिधै भन्नु, यो त मेरो प्रार्थनाको घर, सिधै उहाँले त्यो अब त्यो उहाँले त राइट कुरा यो गर्नुभयो।
घर हुनेछ।
तर हाम्रो सोचाइबाट चाहिँ होइन उहाँ त गड हो, त्यस्तो नहुनु पर्ने भन्ने पनि यो हुन्छ। हजुर
अनि अहिलेको समयमा पनि अगुवाहरूले जवानहरूलाई मण्डलीसँग नजिक गर्नको लागि कस्तो भूमिका खेल्नुपर्छ? अब अहिलेको समयमा त अब जवानहरू मण्डली आउन त चाहँदैन नि धेरै जस्तो।
हो, हजुर हजुर,
अब उनीहरू अहिले सेकुलर फिल्डलाई बढी मन पराउँछ, सांसारिक कुरालाई मन परिरहेको छ होइन।
मन पराउँछ।
अनि उनीहरूलाई चाहिँ कसरी नजिक बनाउन सकिन्छ? अगुवाले कस्तो भूमिका खेल्नुपर्छ?
त्यो धेरै धन्यवाद यो प्रश्नको लागि। यो जुन कुराहरू आज हाम्रो मण्डलीहरूमा यस्तो भइरहेको छ होइन, चर्चबाट युथ सङ्गति भन्नुसाथ यी जवानहरू 3-4 जना आउँछ होइन। आज केही गेम छ अरे, पिकनिक छ अरे भन्नुसाथ जवानहरू लाइन लाग्छ। त्यसको मतलब केही न केही त्यहाँनिर छ क्या।
हजुर,
अनि एज अ पास्टर्सले हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, अब हामी जस्तै बनाउनु चाहन्छौँ भने पहिला उनीहरूको चाहनालाई पनि तपाईँले मैले कतिवटा पुरा गर्दै जानुपर्छ। त्यसको मतलब सबै संसारिक कुराहरूमा मात्रै होइन, तर उनीहरूलाई हामीले प्रभुमा ल्याउनको लागि पहिलो कुरा त उनीहरू माझमा पुग्नु पऱ्यो। हामी अब उनीहरू माझमा पुग्नको लागि हामीले उनीहरूको कतिवटा आवश्यकतालाई हामीले पुरा गरिदिनु पऱ्यो होइन। हामीले हाम्रो चर्चमा आएर युथ सेवामा मात्रै आउनुपर्छ भन्दै गर्दाखेरि उनीहरूको कतिवटा कुरालाई पनि हामीले पुरा गरिदिन थाल्यौँ भने हामीले धेरै राम्रो तरिकाले उनीहरूसँग, उनीहरूले हामीले भनेको कुरा उनीहरूले मान्छ होइन, उनीहरूको कुरालाई पुरा गरिदिन्छ। तर हाम्रो चाहिँ के छ, हाम्रो कुरालाई मात्रै मानोस् भन्ने हामीले चाहन्छौँ, तर उनीहरूको मागलाई हामीले पुरा गर्दैनौँ भने त्यो कहिले पनि हुन सक्दैन। र मैले चाहिँ मेरो स्ट्राटेजी अथवा मेरो सोच र मैले प्लान गरेको चाहिँ हामीले जवानहरूको लागि र हाम्रो सेवाकाई चाहिँ होलिस्टिक तरिकाको हुनुपर्छ। स्पिरिचुअली पनि छँदैछ, फिजिकली पनि हामीले उनीहरूलाई इमोसनली पनि कतिवटा कुरामा हामीले लानुपर्छ, ब्यालेन्स गर्नुपर्छ।
ब्यालेन्स गर्नुपर्छ।
हामी त्यो ब्यालेन्स गर्न सकेनौँ भने हामीले जवानहरूलाई हाम्रो ठाउँमा ल्याउन सक्दैनौँ। त्यो चाहिँ धेरै च्यालेन्जिङको कुरा हो अहिले।
तपाईँको विचारमा कस्तो कस्तो भूमिका खेल्नुपर्छ, रोल चाहिँ खेल्नुपर्छ?
अब सबैभन्दा ठुलो कुरा त अब हामीले जवानहरूलाई मन परेको के के हो त होइन। उनीहरूलाई अब उदाहरणको लागि एउटा अब राम्रो स्पोर्टहरू मनपर्छ होइन, उनीहरूलाई स्पोर्टमा मौका दियो, स्पोर्टबाट पनि प्रभुको सेवाकाई गर्न सकिन्छ। जब म टेक्सासमा हुँदाखेरि एकता हाम्रो टेक्सास मण्डलीहरूको एकता 2014मा मात्रै सुरु भयो, तर म 2010देखि चाहिँ त्यहाँ टेक्सासमा भएको वरिपरि हाम्रो मण्डलीहरूको फुटबलहरू राख्थेँ क्या, इन्टर चर्च सिटी टुर्नामेन्ट। अनि त्यति बेला चाहिँ सबै चर्चमा नजाने भाइहरू पनि क्रिस्चियन हो भन्दै आउँथ्यो। अनि हामी आए पछाडि उहाँहरूलाई सुसमाचारको कुराहरू हामीले सुसमाचार सुनाउँथ्यौँ, ट्र्याक्स दिन्थ्यौँ, सबै कुराहरू विश्वासी यस्तो हुनुपर्छ भनेर। अनि उनीहरूलाई फुटबल खेलाउन नै क्रिस्चियनहरूसँगै भाइहरूसँग खेलायो। अनि उनीहरूले त्यही तरिकाको उनीहरू प्र्याक्टिस हुँदै जान्छ। उनीहरूले अब अरू नराम्रो खानेकुराहरूदेखि उनीहरूको त्यो अलिकति वञ्चित भयो। अनि हो त्यो तरिकाले गर्दा चाहिँ हामीले धेरै त्यसरी मैले यङहरूलाई आउटरिच गर्ने कोसिस गरेँ। अनि त्यस्तै गरेर अब यहाँ पनि हाम्रो मण्डलीमा हामीले प्रस्तुत अब फुटबल खेल्नेलाई हामीले त्यसरी नै जर्सीहरू किनेर उनीहरूलाई इन्करेज गरिरहेको छ, भलिबल खेल्नेहरूलाई, क्रिकेट खेल्नेहरूलाई, मार्सल आर्टहरू गर्नेहरूलाई, त्यस्तोहरूलाई हामीले उनीहरूलाई इन्करेज गर्छौँ, एप्रिसिएसन गर्छौँ चर्चमा होइन, तिमी राम्रो गइरहेको छौ, चर्चमा नि आउनुपर्छ भनेर हामी त्यो दुइटै तरिकाको हामी गइरहेको छौँ। त्यस्तो गर्दाखेरि चाहिँ त्यो स्ट्राटेजी बनायौँ भनेर त्यो तरिकाले गर्दाखेरि चाहिँ अहिले म आफैले देखेको, मेरो मण्डलीमा अनुभव गरेको चाहिँ हामीले धेरै यङहरूलाई पनि सन्डे सर्भिसहरूमा उपस्थित भएको देखिरहेको छु।
उनीहरूलाई तपाईँले कभर गरिरहनु भएको छ।
हजुर हजुर, स्पोर्टको थ्रुबाट।
स्पोर्टको थ्रुबाट पनि जवानहरूलाई चाहिँ नजिकमा, मण्डलीसँग नजिक बनाउँदै काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब अहिले हामी अमेरिकाको कन्टेक्समा हामी हेर्छौँ भने अब हामीले डोर टु डोर गएर गएर उनीहरूलाई त हामी सुसमाचार सुनाउन सक्दैनौँ नि।
सक्दैन।
अब स्पोर्टको थ्रुबाट पनि गर्न सकिन्छ होइन, त्यो राम्रो कुरा गर्नुभयो नि होइन।
हजुर हजुर
स्पोर्टको थ्रुबाट पनि हामी उनीहरूलाई ग्यादर गरेर स्पोर्ट खेलाएर पनि हामीले अन्तमा गएर हामीले अघि भन्नुभयो तपाईँले पुस्तिकाहरू दिएर होइन येशूको सुसमाचार प्रचार गर्न सकिन्छ नि।
हजुर हजुर,
अब इन्डिया नेपालमा पो अब डोर टु डोर जाँदा पनि उनीहरूले सुन्नेले सुन्थ्यो, नसुन्नेले सुन्दैन थियो होइन।
सजिलो।
अब जुनै माध्यमबाट पनि हामी गर्न सक्छौँ।
हजुर हजुर,
अमेरिका कन्टेक्समा त सो डिफ्रेन्ट छ नि होइन, देशै डिफ्रेन्ट छ होइन, अब भूमि नै डिफ्रेन्ट, अनि धेरै कुरा गाह्रो छ।
अवश्य, सबै कुरा।
अनि यहाँको अब अहिलेको समयमा चाहिँ मण्डलीलाई नजिक पार्नको लागि स्पोर्टको थ्रुबाट पनि लिडर्सको भूमिका हुनु पर्यो।
हजुर हजुर
त्यो अनुसारले पनि मण्डलीलाई नजिक पार्न सकिन्छ।
हजुर। अब यसमा अब सबै पास्टर्सहरू सबैजना अब खेलाडी हुनुपर्छ भन्ने होइन, र जो अलिकति खेल्छ उनीहरूलाई इन्करेज गर्यो, उनीहरूलाई नि लु है यो पाटाको तिमीले हेर्नुपर्छ, त्यसरी यो गर्नुपर्छ युथहरूलाई भनेर त्यो गरिदिँदाखेरि धेरै राम्रो हुन्छ।
हजुर।
अब पास्टर भोलिको दिनमा यो स्पोर्टको लागि पास्टर्स स्पोर्टै खेलेको हुनुपर्छ भन्ने चाहिँ छैन,
किनकि हामीले अब ब्यालेन्स पनि राख्नु पऱ्यो नि मण्डलीसँग नजिक पार्नको लागि।
नजिक पार्नु।
अब तपाईँले स्पोर्टको कुरा गर्नुभयो, अरू के के कुरा चाहिँ गर्नुपर्छ?
अब त्यो भयो। अर्को कुरो अब हामीले कतिवटा कुराहरूमा होइन, हामीले युथहरूलाई ग्यादरिङहरूदेखि लिएर युथ रिट्रिटहरू, उनीहरूसँग एकअर्कामा अर्को मण्डलीहरूसँग यसो फेलोसिप।
हजुर।
अब हाम्रो कतिचोटि हामी पास्टर्सहरूको सोचाइ चाहिँ हाम्रो मण्डली भाइ बहिनीहरू पवित्र विवाह गरिदियोस् भन्ने हाम्रो सोच छ।
हजुर।
हामी अरूसँग कनेक्सनै गर्नु दिँदैनौँ, अरूसँग मिङ्गलिङ गर्नु दिँदैनौँ होइन, अर्को मण्डली अर्को विश्वासी भाइहरू बहिनीहरूसँग। अब यो कुराहरू ल्याक हो क्या यो कुरो। अब हामी जब उनीहरूलाई यसरी खुला तरिकाले रिट्रिटहरूदेखि लिएर एउटा युथ फेलोसिप, युथ रिट्रिटहरू, युथ क्याम्पेनहरू गर्न दिन्छौँ, हजुर हजुर, त्यसले पनि उनीहरू एकअर्कामा चिनजान हुन्छ, परिचय हुन्छ, अनि त्यसले धेरै धेरै सजिलो उनीहरू एकअर्कामा हाई हलो हुन्छ।
युथ ग्यादरिङ गर्न थाल्यो भने।
अनि पवित्र तरिकाको विवाहहरू हामी मण्डलीले हामी त्यो कुराहरू प्रस्तावहरू आउँछ गर्न सक्छौँ। र यो कुरो चाहिँ हामीमा अलिकति ल्याक छ। कहीँ गयो भने ए बिग्रिन्छ होला भनेर हामी कसैकोमा हामी पठाउँदैनौँ, हामी उनीहरूलाई जानै दिँदैनौँ। त्यो एउटा रोकथाम पनि त्यो हो। अनि मैले अर्को चाहिँ लागेको आज हामीले अझै यङ योनालाई पठाउनलाई चाहिँ अमेरिकन चर्चहरूमा त्यस्तो धेरैवटा युथ इभेन्टहरू हुन्छ क्या, उनीहरूलाई त्यस्तोमा पनि हामी इन्भल्भ गरायौँ भने त्यसले पनि उनीहरूलाई धेरै कुरा, अब उनीहरू त अङ्ग्रेजी मजाले बुझिहाल्छ, राम्रोसँगले बुझिहाल्छ।
हजुर।
त्यो हुँदाखेरि उनीहरूलाई पनि त्यस्तोमा पनि इन्भल्भ गरायौँ भने त्यसले पनि अझै उनीहरूलाई मजबुत बनाउने कामहरू गर्छ जस्तो लाग्छ मलाई।
फर्स्ट अफ अल हजुर हाम्रो पोडकास्टमा आउनुभयो, तपाईँलाई विशेष गरी बहुमूल्य समयको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो समयको लागि।
अनि अब तपाईँको मनमा के कुरा लागेको छ, यो कुरा सोध्दै पनि हुन्थ्यो होइन, के कुरा छ तपाईँले भन्न सक्नुहुन्छ यो समयमा चाहिँ?
होइन, यो अब सबै कुराहरू समेटिएको जस्तो लाग्छ होइन। तपाईँको यो जुन पोस्टकार्ड जुन यो पोस्टकार्ड गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद, योद्वारा प्रभुको महिमा भएको होस्, अरू ठाउँहरूमा जतिजनाले के भइरहेको छ भन्ने कुराहरू पनि सुन्न सकोस्। र अझै मेरो प्रार्थनाको विषय त्यही हो, हामी नेपाली भाषी मण्डलीहरू धेरै बढ्नु छ, धेरै अगाडि जानु छ। हामी अब एक्लै कुद्दाखेरि फर्स्ट होइन्छ, तर त्यो केही समयको लागि। तर हामीले म्याराथन रेस सबैजना मिलेर हामी गयौँ भने हामीले आउने जेनेरेसनलाई कसरी अब प्रभुको राज्यमा हामीले मजबुत बनाउन सक्छौँ यो देशमा, त्यो ठुलो हाम्रो लागि एउटा प्रश्न छ होइन।
हजुर।
यसको लागि हामी हात्तीमालो गरेर अब आउने यङ जेनेरेसनलाई अबको अहिलेको जुन एराउन्ड 300 नेपाली मण्डली छ अमेरिकामा।
300।
हजुर, अब यस्तो यो इतिहास अबको 10 वर्ष 15 वर्ष पछाडि हुन्छ भन्ने कसैलाई ग्यारेन्टी छैन नेपाली भाषी मण्डली।
हजुर। हजुर हजुर।
अब यस हजुर, त्यसले गर्दाखेरि अब यसलाई कसरी हामीले एउटा स्टेबल राख्न सकिन्छ होइन, त्यसको निम्ति हामी प्रार्थना गरौँ।
किनकि भाषाको कारणले पनि।
हामी सबैजना जतिजना तपाईँले यो पोडकास्ट हेर्नुहुन्छ, तपाईँले यही प्रार्थना गर्नुहोस्, गरिदिनुहोस् सारा संसारमा छरेर बसेका विदेशमा रहेका नेपाली भाषीहरूको लागि। यति नै छ। धेरै धेरै धन्यवाद पास्टर बाबु समयको लागि।
हुन्छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र आजको पोडकास्ट हामी यतिमै राख्नेछौँ। हुन्छ, सबलाई जय मसीह, जय मसीह पास्टर।
धन्यवाद।